पर्दा हटायो भने ईश्वर चिन्नेछौ। मनको पर्दा हटायो भने ईश्वर चिन्नेछौ। मनको ऐना साफ गरेमा, मनको ऐना साफ गरेमा आफूलाई देख्नेछौ। मनको पर्दा हटायो भने।
मलाई मेरो हजुरबाले शिवपुरी बाबाको बहुत कुरा गर्नुहुन्थ्यो। शिवपुरी बाबा त गोदावरीकुण्डमा आएर स्नान गरिरहने होइन, टाइम टाइममा आउनुहुन्थ्यो उहाँहरू बच्चा हुने बेलामा।
एकदम। हजुरबुवाको नाम के हो हजुरको?
नारायणपुरी, नारायण।
दिव्य अनुभूति हो होइन? होइन, किनभने एक किसिमको कति मान्छेले गुरु खोजिरहेको हुन्छन्, मेरो गुरु कुन हो, मेरो परम्परा के हो, म कहाँ हो भनेर मान्छे भड्किरहेको अवस्थामा साक्षात् हजुरले सपना, किनभने यो दिनको सपना भयो, त्यो रातको सपना, दुवै सपनै हो, तर सपनामा त्यो जुन रूपमा हजुरले साक्षात्कार पाउनु हो भन्दाखेरि त त्यसपछिको हजुर आफूले पनि, हुन त हजुरले आफ्नै किसिमले गरिरहनु भएको होला, तर पनि मैले अलिक अझै रूपान्तरण चाहिँ हजुरमा केही भयो त?
हजुर। विदेशीहरूले मलाई धेरै प्रभाव पार्यो भने विदेशीहरूले मेरो संस्कार के हो भने सिकाए, सनातन धर्म भन्ने कस्तो रहेछ भने उनीहरूले सिकाए। मृत्यु पारीको देश भन्छ नि, मृत्यु पारीको देशको झलझलको दिने क्या, जीवन मात्रै त होइन रहेछ, खानु लाउनु यो सास फेर्नु मात्रै त्योभन्दा पनि ठुलो रहस्य केही छ।
अनि यहाँ के ग्याप भइरहेको छ? किनभने संस्कृत पनि कुरा नगरौँ, किनभने हामीले पढ्ने विद्यालयमा एक 6 क्लासमा संस्कृत पढ्यौँ हो क्यारे, त्यसपछि अब हामीले अलिअलि कुनै मन्त्रहरू च्यान्ट गरे पनि यो किसिमको हामी यस्तो धनी छौँ भनेको छौँ नि, कुरा त गर्छौँ नि होइन, एकदमै योग भूमि तपोभूमि, तर पनि केले चाहिँ यस्तो ग्याप भइरहेको छ?
यदि मान्छेले पक्का भागवत गीता सुने भए, त्यसको अनुसरण गरे भए यो चोर डकैती, यो अनेक दुर्व्यसन, यो हाम्रो अनेक बलात्कार अनेक छन् नि, ऊ त हुनै नपर्ने हो नि, होइन र?
हामी आफ्नो पनि विकास नहुँदाखेरि त हामीले जति नै साधनाको कुरा, जति नै नेपाल तपोभूमि योगभूमि भए पनि हामीभित्र सुख शान्ति आनन्दको ज्वार भाटा फुटेको छैन भने त हामीले प्रवचन गरेर मात्रै त के काम भयो होइन र?
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
हजुर
नमस्कार। नमस्कार
नमस्ते। हजुर
दर्शकहरू, नमस्कार। दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज मङ्गलबारको दिन, आज भगवानको कृपाले आज हामी नेपाल बाहिर रहनुभएको धेरै साधकहरूसँग हामीले सत्सङ्ग गरिरहेका छौँ यो प्रविधिको सदुपयोग गरेर। आज हामी अस्ट्रेलियामा हुनुहुने एकजना साधकसँग सत्सङ्ग गर्न जाँदैछौँ। उहाँप्रति हामी धेरै आभारी छौँ, किनभने उहाँकै माध्यमबाट पनि मैले एकजना गुरुदेवसँग साक्षात्कार गर्ने मौका पाएँ। उहाँको धेरै एपिसोड हामीले बनाइसकेका छौँ र धेरै दर्शकहरूले उहाँको फोन नम्बर मागेर उहाँसँग जोडिनु पनि भएको छ। आफ्नो आफ्नो संस्कारले, आफ्नो आफ्नो प्रारब्धको जुडावले एक किसिमको जुडाव भइदिएको छ। उहाँप्रति म धेरै आभारी छु। मसँग हुनुहुन्छ श्रद्धेय श्री गोविन्द सुजन पुरीज्यू।
हजुर, धन्यवाद राजनजी।
अहिले हजुर कहाँ, कुन ठाउँमा हुनुहुन्छ अस्ट्रेलियाको?
अहिले मेलबर्नमा छु म, मेलबर्नमा हो है।
हजुर।
मेलबर्नमा यहाँ म चाहिँ गोदावरी कुण्डबाट, गोदावरी कुण्ड त 12 वर्ष मेला लाग्ने ठाउँमा म बसेको ठाउँ चाहिँ ठ्याक्कै त्यही गोदावरी जस्तै छ।
ए ओहो,
खोला, यता पहाड, हरियाली, यो चाहिँ नै त्यही हो, भगवान्को कृपा छ भनौँ न।
कस्तो आनन्दको, किनभने मैले पृष्ठभूमिमा देखेँ, म आफूलाई एकदमै हृदय, म पनि सन्त प्रेमी, शिवपुरी बाबा, आनन्दमय माता, अनि अर्को एकजना त्यो हाम्रो को सन्त हुनुहुन्छ, मैले देखिरहेको सन्त हो,
परमहंस योगानन्द पछाडि आउनु, परमहंस योगानन्द।
ए योगानन्दज्यू हो, पहिलाको उहाँको युवा अवस्थाको है फोटो।
हजुर हजुर।
ए कस्तो राम्रो। ल, अस्ट्रेलियामा बसेर पनि यो किसिमको भाव, यो किसिमको साधना हेर त आमा। अलिकति छोटो हजुरको संक्षिप्त परिचय प्रभु।
म चाहिँ अब शरीर हुन्छ नि, शरीर चाहिँ गोदावरीमा जन्मिया हो है, गोदावरी कुण्डमा। त्यहाँ चाहिँ गोदावरीमा त शिव मन्दिर छ, त्यस्तै माहौलमा हुर्कियो। म हुर्किँदै गर्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो कवि प्रसाद गुरुको एउटा मन्दिर छ, अहिले चाहिँ त्यति एक्टिभ छैन। म हुर्किने बेलामा चाहिँ 24 घन्टा कीर्तन हुन्थ्यो। त्यही कीर्तनको ध्वनि नै मेरो कानमा परेर त्यहीँबाट एउटा केही जागरण सुरु भयो भनौँ न। त्यो हुँदा त्यहाँनिर फेरि गुम्बाहरू पनि छ फेरि गोदावरीमा। गुम्बाको बिहानै 4:30-5 बजे त हुन्छ नि उनीहरूको प्रार्थना गर्ने बेला त्यो अनेक त बाजा गाजा त्यो पनि प्रभाव पर्यो। अनि प्लस अब शिव मन्दिरमा बिहानै घन्टी यताउता खोला मान्छेले पूजाआजा गरेको त्यो माहौलमा हुर्क्यो। अनि प्लस यो प्रविधि थिएन त्यतिखेर चाहिँ मान्छेसँग मान्छेकै तरिकाले कुरा गर्नु मिल्थ्यो। अब अहिलेको त रोबोटिक भयो, सबैजना यान्त्रिक भयो। त्यतिखेर चाहिँ एउटा आध्यात्मिक हावा थियो कि आध्यात्मिक हावापानी एकदम सबैजना एकदम सन्त व्यवहारको है। त्यहाँनिर गोदावरीमा साधुहरू एकदम धेरै आउँथ्यो त्यतिखेर। मलाई चाहिँ साधुहरू फेरि एकदम मनपर्ने, किन हो किन है, तिनीहरू एकदमै त्यो चुमक जस्तो हुने क्या, त्यति थाहा थिएन। अब अहिले थाहा पाइयो, अलिअलि बुझ्दै जाँदाखेरि ओ उनीहरूको एकदम सात्विक नेचरले गएर ताने रहेछ भन्ने थाहा पाइयो। अथवा तपाईँले भने जस्तै त्यो पूर्वजन्मको हुन्छ नि त्यो खेला रहेछ जस्तो लाग्छ। त्यसरी नै हुर्किँदा अन्त पछि फेरि अनि सेन्ट जेभियर्समा पढ्यो, क्याथोलिक स्कुलमा। त्यो हिन्दू संस्कारमा हुर्कियो, त्यो बुद्धिस्टको हावापानी त्यहाँनिर भयो, अनि प्लस क्याथोलिक स्कुलमा पनि पढ्यो। अनि मलाई फेरि त्यो क्याथोलिक स्कुलको त्यो जेजुएट्सहरू सन्तहरू पनि एकदम प्रभावित फेरि। त्यो सबैको मिश्रणबाटै एउटा हुन्छ नि, एउटा अन्तिम सत्य त एउटै रहेछ भन्ने त्यतिखेर बिस्तारै बिस्तारै चेत आयो। त्यसरी नै अनि मान्छे भेट्दै यताउता अरूलाई भेट्दै यताउता गर्दै मन्दिरहरू जाँदै अन्जानमै नथाहा पाइकन नजानी नजानिकनै गर्दा गर्दै गर्दा गर्दा यहाँसम्म छु। त्यति नै हो।
पारिवारिक संस्कार पनि हजुरको त्यस्तै थियो?
पारिवारिक मेरो हजुरआमा चाहिँ त्यो कैप्रसाद गुरुको मन्दिरमा चाहिँ एकदमै एकदमै लाग्ने, अनि मन्दिर सन्दिर पनि एकदम जानुहुन्थ्यो। म चाहिँ हजुरआमासँगै मन्दिर सन्दिर उहाँ पुच्छर जस्तो भएर जान्थेँ।
हजुरआमाको नाम पनि बताइदिनुहोस् न।
सानो पुरी अहिले हुनुहुन्न हजुरबा, मेरो हजुरबा हजुरआमा हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो। तर त्यो धेरै प्रभाव मलाई हजुरबा आमाको पऱ्यो भनौँ न। मन्दिर गएर नि एकदम उहाँ साधु सन्त भनेपछि एकदमै तल्लीन भएर सेवा गर्ने, मलाई नि त्यसकै त्यो के अरे कपी गर्दा गर्दै नक्कल गर्दा गर्दै बानी पऱ्यो। अनि त्यो साधु सन्त भनेपछि एकदम मोह पऱ्यो एकदमै। त्यस्तै माहौलमा त्यतिखेर अब यो प्रविधि जस्तो थिएन है, सबैजना एकदमै धार्मिक भन्दा नि आध्यात्मिक चेत भएको थियो क्या त्यतिखेर।
हजुरहरू त यो दशनामी उसभित्र पनि पर्नुहुन्छ होइन?
ओहो हो, हामी त्यहीँको, म चाहिँ त्यहीँको पुजारी खलक भनौँ न, पुजारीकै सन्तान भनौँ न।
ए,
गोदावरी कुण्डमा एकजना त्यो बहादुरपुरी स्वामी भन्ने सन्त सिद्ध महात्मा तपस्या गरेर अनेक त्यो सिद्धिबाट उता दक्षिण भारत गएर अनेक गर्ने त्यो कथा छ नि, त्यहीबाट सुरु भयो भनौँ न। त्यो उहाँकै सन्तानमा उहाँकै रगत छ भनौँ न। त्यस्तै माहौलमा हुर्क्यो।
अब हुन त कस्तो जन्मस्थान पनि हजुरको अब गोदावरी त्यो पावन भूमि, अब एउटा कुल परम्परा हुँदाखेरि पनि हजुरको चाहिँ अब सानै उमेरदेखि कुनै अब जुन आध्यात्मिक खोजहरू जसरी सुरुवात भएको थियो कि कस्तो थियो अलिकति हजुरको खास व्यक्तिगत खोज चाहिँ कस्तो हो प्रभु?
मलाई चाहिँ के अरे यो बिहान बिहान त्यहाँनिर गोदावरी मन्दिर त्यो पाँच धाराको ठ्याक्कै बाहिरपट्टि शिवलिङ्ग छ एउटा। किन किन बिहान अँध्यारोमा 4-5 बजे गएर पानी त्यहाँनिर शिवलिङ्गमा त्यही पानी बहुत आनन्द आउने, किन हजुर थाहा थिएन त्यतिखेर। त्यतिखेर चाहिँ जस्तै एउटा राम्रो लाग्ने, खुसी लाग्ने आफूलाई, त्यो चाहिँ एकदमै मलाई त्यसले तान्थ्यो एकदमै। अनि मन्दिरमा म धेरै टाइम बिताउँथेँ मन्दिरमा चाहिँ, त्यति एउटा छुट्टै आनन्द आउने। त्यसरी हुर्किँदा हुर्किँदा अब अहिले थाहा पायो किन गराएर छ, कसो गराएर छ। त्यतिखेर चाहिँ यो मजाकको रूपमा क्या, यत्तिकै आनन्दको रूपमा अनायासमै त्यो केही थाहा पाएर त्यो गरेर होइन, त्यो नक्कलबाट सुरु गर्यो, अरूले पूजाआजा गरे त्यो गर्यो, त्यो नक्कल गरेर त पछि अनि त्यो एकदमै त्यो डिपर प्रभाव पर्न थाल्यो। त्यो बानी जस्तो पऱ्यो, त्यो बानी पनि फेरि एकदमै फेरि त्यो नसा जस्तो क्या। त्यसरी अनि जहाँ पनि अनि शिवलिङ्गम बनाउने, शिवलिङ्गम बनाउनु मलाई एकदम मजा आउने, त्यो छुट्टै आनन्द क्या, छुट्टै त्यो एनर्जी नै छुट्टै आउने। त्यसरी हुर्किँदै त्यस्तै त्यही भयो, एउटा प्रभाव पऱ्यो। तर त्यतिखेर यो अब सन्त यो भन्ने त्यस्तो थाहा नै थिएन, सन्त भने नि हामी जस्तो लाग्थ्यो।
त्यो बाबा अनेक सन्तहरू आउँथे, ध्वनि गर्थे, उनीहरू मलाई चाहिँ उनीहरू हामी जस्तो लाग्थ्यो, तर उनीहरूसँग उनीहरू बसेको ठाउँमा उनीहरूको सङ्गतमा बस्दाखेरि छुट्टै आनन्द आउने। त अरू संसार बाहिर आफू चाहिँ त्यस्तै संसारै त्यति उनीहरूकै आसपास जस्तो लाग्यो। त्यसरी त्यो माहौल त्यसरी बिस्तारै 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 हुँदै गयो। अनि पछि मेरो गुरु यो भजनमा मलाई एकदमै प्रेरित गर्ने गुरु नुच्छेलाल महर्जन, तबला वादक, मलाई पछि म 13 वर्ष त्यस्तो हुँदाखेरि पशुपति लान थाल्नुभयो एकादशीमा।
हजुर।
अनि त्यहाँनिर पनि त्यस्तै आध्यात्मिक चेत भएको मान्छे भेट्दा त एउटा के छ भन्ने धेरै कुरा नबोलिकन सिकिन्छ भन्छ नि, साइलेन्टबाटै सिकिन्छ। म त्यो साइलेन्टबाट चाहिँ मैले धेरै सिकेँ भन्नु, मान्छेको वरिपरि हुँदैमा धेरै कुरा सिकेँ क्या मैले, त्यो शब्द एक्सचेन्ज नगरिकन है उनीहरू बसेको ठाउँ बस्दाखेरि धेरै कुरा सिक्यो। त्यो 13-14 वर्षमा पशुपति जान थालेँ। पशुपति जान थालेपछि अनेक यो अब बङ्गाली बाबा यिनीहरू भेट्न थाल्यो होइन, बहुत मजा आउने। अनि स्वामी प्रपन्नाचार्य, र अहिले आएर चाहिँ उहाँहरू गई स्वर्गीय भएपछि उनीहरू यस्तो रहेछ भन्ने थाहा भयो। तर त्यतिखेर चाहिँ आफ्नै हजुरबाउ अथवा आमा अङ्कल यताउता भने जस्तो लाग्थ्यो, त्यस्तो साधु सन्त यस्तो भने त्यस्तो थाहा थिएन, थाहा भए राम्रो हुन्थ्यो होला। तर अहिले यहाँ आएर चाहिँ मान्छेहरूले ओहो यस्तो उस्तो भनेर अब तपाईँहरूकै यो च्यानलमा पनि स्वामी प्रपन्नाचार्यको अनेक यसको उसको आएपछि ओहो उहाँहरू त यस्तो हुनुहुँदो रहेछ है जस्तो लाग्यो। अहिले आएर थाहा पायो, त्यतिखेर थाहा थिएन। त्यसरी अनि प्लस अनि रेडियो नेपालमा एउटा मेन चाहिँ यो चेतना चाहिँ कसरी बढ्दै गयो होला भन्दाखेरि रेडियो नेपालमा भजनहरू आउँथ्यो नि 5 बजे, म हजुरबासँगै बस्थेँ। हजुरबाले बिहानै 5:45 बजे रेडियो नेपाल खोल्नुहुन्थ्यो। अब त्यो आरतीबाट अन्त भजन, त्यतिखेरको भजनहरू फेरि एकदम आध्यात्मिक चेतना छुट्टै जागरण जगाउने त्यतिखेरको भजनहरू क्या। यो नातिकाजी, फतेमान, यो विनायक शमशेर, यो त भजनमै छुट्टै त्यो रस क्या। अब खेमराज केशव शरणको शब्दहरू, लक्ष्मण लोहनी र त म अहिले नै सुन्छु फेरि त, मैले बच्चामा सुन्छु, अहिले नि युट्युबमा प्लेलिस्ट टन्नै छ। बिहान मेरो 1 घन्टा 1.5 घन्टा चाहिँ पुरानो भजन सुनेरै सुरु हुन्छ। त्यसरी त्यो अन्जानमै त्यसरी माहौलै त्यस्तो भयो क्या। बिहानै बिहान भजनबाट सुरु भयो, त्यसपछि गोदावरी कुण्डमा गएर एकछिन आफ्नो पूजाआजा गऱ्यो, थाहा नपाइकन केही थाहा पाएर यो हुन्छ हुँदैन, त्यतिकै छुट्टै आनन्द आएर त्यसरी सुरु भयो। अनि पछि चाहिँ अनि 13-14 वर्ष हुँदाखेरि विनायक शमशेर राणाको भजन चाहिँ म एकदम लट्ठ भन्थेँ। रेडियो नेपालमा कतिखेर चाहिँ विनायक शमशेरको भजन आउँछ भनेर उहाँको भजनले चाहिँ मलाई एकदमै प्रभाव गर्यो, आध्यात्मिक चेतना जगायो। उहाँको त्यो भजनको अब निर शमशेर जबराको शब्द है, उहाँको गायन, त्यसको शब्दले चाहिँ मलाई एकदमै छुट्टै जागरण गरायो भनौँ न। त्यसरी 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 हुँदै हुँदै गयो भनौँ न।
अहिले हजुर कति वर्ष हुनुभयो?
अब 31-32 वर्ष भयो भाइ, म 49 सालको।
32 वर्ष हुनुभयो है। ए, अस्ट्रेलिया जानुभएको चाहिँ कति वर्ष भयो?
म 10-11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर।
अब जस्तो हजुरलाई त्यही बेलामा नै अब जस्तो हुन त त्यत्रो संस्कार पाउनु भएको रहेछ, बच्चैदेखिको संस्कार होइन, अब सबै चिज पाउँदाखेरि पनि एउटा केही कोही अब जस्तो भजनमा पनि लाग्नुभयो कि हजुरको विशेषतः मुख्य हुन्छ नि के त्यही आनन्दले प्रेरित हुनुभएको थियो कि कुनै अझै बढ्दै जाँदा साधु सन्त अहिले पनि साधना भनेर कुनै विशेष त्यसमा जोडिएर जानुभयो कि के थियो प्रभु? अलिकति त्यस फराकिलो हजुरको।
त्यतिखेर चाहिँ साधना भन्ने त्यस्तो चाहिँ मलाई थाहा थिएन है, साधना यता त भन्ने थाहा थिएन।
हजुर।
तर भजनमा मलाई बहुत आनन्द आउँथ्यो। भजन गाउँदाखेरि, मन्दिर जाँदाखेरि गाउँदाखेरि शिव नै सँगै शिवलाई मैले सुना जस्तो लाग्थ्यो। शिवसँग चाहिँ म एकदमै मोह भयो, प्रेम एकदम बढ्यो। त्यो देखाएको थिएन, तर त्यो एउटा केही शक्ति छ भने त अब त्यहाँ गोदावरी मन्दिरमा बिहान बिहान जाँदाखेरि केही न केही त्यो दर्शन भन्दाखेरि दर्शन पायो भन्दाखेरि चाहिँ अलिकति ठुलै होला, तर मैले त केही न केही चाहिँ छ भन्छ नि, त्यो हिँड्दाखेरि छाया पछि पछि आए जस्तो हुन्छ नि, त्यहाँ मैले त केही न केही देखाएको जस्तो लाग्यो, तर त्यहाँ मलाई केही छ भने चाहिँ थाहा थियो। पछि मेन चाहिँ मैले त्यो शिव छन् भन्ने चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि म चाहिँ बिहान बिहानै मन्दिरमा जाने, त्यत्तिकै जाने, त्यो जाने एउटा ट्रेन जस्तो भनौँ न, के किन गएको थाहा भएन, मर्निङ वाक एक्सर्साइज फिटनेस गएको जस्तो क्या, बानी परेपछि त्यही बानी भयो, थाहा थिएन, त्यसरी गयो। त्यसरी चाहिँ मैले मेरो हजुरबालाई नि हेरिरहन्थेँ, हजुरबा चाहिँ अब जहिले त्यो रिसाउने गर्ने मलाई मन पर्दैन थियो है भनेर लाग्थ्यो, हत्तेरी यो नभए नि हुन्थ्यो, नेगेटिभ विचारहरू नकारात्मक सोचाइहरू क्या, यो नभइदिए नि हुन्थ्यो खाले। तर म एक दिन मन्दिरमा नुहाएर शिवलिङ्गममा पानी चढाएर यसो झोक्दै थिएँ, कहाँबाट के गर्छ आफ्नै भित्र आवाज क्या आएर, म चाहिँ खाटमा सुतिरहेको छु, त चाहिँ यहाँ आउँछस् भने जस्तो आयो, त्यो एउटा भित्रबाटै आयो। अनि त्यसमा मैले के बुझेँ भने सबैजना शिव नै रहेछन् सबैजना। यसो म त अनि त्यसपछि मैले मेरो हजुरबालाई एकदमै तल्लीन भएर सेवा गर्न थालेँ। किन सबैजना शिव, मैले अहिले बुझ्दाखेरि शिव ओम शिव ओम भन्छ नि, सबैमा शिवको अंश छ।
ए
चराचुरुङ्गी होस् कि यो होस् कि मान्छे होस् कि सबैजना शिवकै स्वरूप हुन्। त्यसपछि मैले आफ्नो नेचर सबै चेन्ज गरेँ, सबै एकदमै नरम हुने बान सुरु गर्यो, सबैजनासँग प्रेम भावले गर्न थालेँ। किनभने जो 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 पनि शिवकै स्वरूप हुन् भने त्यसरी चेतना जाग्यो त्यसरी। त्यो आफै एक्सपिरियन्सबाट, त्यसरी गुरु त्यस्तो थाहा थिएन, तर आफैले त्यो गर्दा गर्दै आफैले थाहा पाइयो क्या। एउटा के हुनसक्छ भन्दाखेरि गोदावरी कुण्ड नै एउटा त्यो आध्यात्मिक हावापानी भयो त्यहाँनिरको, त्यसले गर्दा होला। पछि मलाई मेरो हजुरबाले शिवपुरी बाबाको बहुत कुरा गर्नुहुन्थ्यो। शिवपुरी बाबा त गोदावरी कुण्डमा आएर स्नान गरेर नि होइन, टाइम टाइममा आउनुहुन्थ्यो, उहाँहरू बच्चा भन्ने बेलामा।
एकदम। हजुरबुवाको नाम के हो हजुरको?
नारायणपुरी, नारायणपुरी।
नारायणपुरी। ए
मैले उहाँसँग हजुरबासँग चाहिँ कुरा गर्नु चाहिँ मलाई बहुत मजा आउँथ्यो क्या। फेरि यो त्यो हजुरबाकै एजको मान्छेहरूसँग कुरा गर्न, अनि मलाई यो इतिहास अथवा साधु सन्तको कुरा गर्नु पाएपछि त झन् के चाहियो। यो साधु आए आउँथे, यो खप्तर बाबा आउनुहुन्थ्यो यता भन्नुहुन्थ्यो, खप्तर बाबा आएर घरमै ढिँडो खाएर जानुभयो, अथवा शिवपुरी बाबा आएर के अरे मिठाईहरू बाँड्ने, अनि के एकचोटि 100को ठुलो नोट दिनुभयो, यता कहाँबाट त्यो आफैले के शिवपुरी बाबाले।
हजुरबुवाले शिवपुरी बाबाको धेरै दर्शन पाउनुभएछ है?
त्यो गोदावरीमा त एकजना मेरो विचारमा हाम्रै हजुरबाहरूकै साथी अथवा त्यस्तै के होला, त्यो मलाई त एक्ज्याक्ट थाहा भएन। त्यो सीताराम बाबा त्यस्तै के हो, सीताराम बाबा त्यस्तो भन्ने हुन्थ्यो,
हो, सीताराम बाबा हो, हो।
हाम्रै फ्यामिली मेम्बर्सकै पर्नुहुन्थ्यो होला उहाँ।
ए
उहाँलाई भेट्न आउनु हुँदो रहेछ शिवपुरी बाबा त्यही गोदावरी कुण्डमा। गोदावरी कुण्डमा अहिले चाहिँ उहाँ बस्नुभयो गुफा चाहिँ त्यो अहिले त्यो नयाँ बिल्डिङ यताउता बनाएर चाहिँ त्यो गयो त त्यहाँ गुफामा आउनु हुँदो रहेछ। अनि शिवपुरी बाबा चाहिँ उहाँ बाट आफ्नो कहाँ बस्नुहुन्थ्यो आश्रमबाट त्यहाँ गोदावरीमा आइरहनु हुँदो रहेछ। अनि त्यतिखेर मेरो विचारमा साधु सन्तलाई भेट्न बहुत सजिलो थियो होला। अहिले पो थोरै पपुलेसन कम, अनि साधु सन्तलाई चिन्न सजिलो हुन्थ्यो त्यतिखेर। त्यो उहाँहरूले चाहिँ त्यो गोदावरीमा शिवपुरी बाबा आइरहनु हुँदो रहेछ। मैले अहिले पछि थाहा पाएँ यो चाहिँ, पछि शिवपुरी बाबा भन्ने के रहेछ, को रहेछ होइन, उहाँको जीवन कस्तो रहेछ भनेर त्यो चाहिँ मैले पछि चाहिँ यतै आइसकेपछि अथवा यतै आएपछि एकजना मेरो साथीले यो लङ पिलग्रिमेज भन्ने किताब दिनुभयो क्या मलाई। उहाँले किताब दिएपछि ओहो यो त शिवपुरी बाबा, यो मेरो साथी फेरि शिवपुरी बाबा एकदम ऊ रहेछ,
ए
फलोवर भनौँ न, भक्त भन्दाखेरि अलिकति फलोवर भनौँ न।
हजुर।
अनि उहाँ साथीले मलाई यो लङ पिलग्रिमेज भन्ने बुक दियो। म यहाँ आइसकेपछि मैले बहुत थाहा पाएँ क्या यताउता, यो म कति भाग्यमानी रहेछु, नेपालमा जन्मिनु पहिलो कुरो कति भाग्यमानी रहेछ, त्यो माथि यो संस्कार, हिन्दू संस्कारमा सनातन संस्कारमा हुर्किनु कति भाग्यमानी रहेछु नि यहाँ आएपछि थाहा पाएँ। किन यहाँनिर धेरै मेरो साथीहरू विदेशी नै साथीहरू यो अनेक गुरुकोमा गएर आफ्नो यहाँको नाम साम सबै त्यागेर नयाँ नाम हुन्छ नि, हिन्दू नाम लिएर आएपछि म त ओहो। फेरि हामी त फेरि के छ भन्दाखेरि हजुरबा हजुरआमाले बुवा आमाले गरेकै फलो गर्दै जान्छौँ नि त। त्यसमा केही विदेशीहरू चाहिँ केही नभोगिकन केही नदेखिकन लाग्दैनन्, फेरि उनीहरू एकदमै साइन्टिफिक, केही नदेखिकन लाग्दैन भने त्यो अनुसारले उनीहरूको यो एक्सपिरियन्सहरू सुन्दाखेरि चाहिँ मलाई त ओहो, म त यो के अरे मृग जस्तै छ नि, आफू गन्ध आफूभित्रै छ बाहिर खोजे जस्तो लाग्यो। अनि विदेशीहरूसँग जो भेट्यो नि उनीहरूले ओहो नेपाल यस्तो यस्तो, पशुपतिनाथ मन्दिर यो शिवको ऊ यो भन्दै मलाई त ओहो, यहाँ आइसकेपछि उनीहरूले मलाई जागरुक गरायो भनौँ न।
त्यहाँ अलिकति हजुरले अब त्यहाँबाट कुनै साधनाहरू, अरू गहिराइमा कुनै साधना, खोजको साधना वा अध्ययन चिन्तन मनन केही गरिरहनु भएको छ?
यस्तो छ, म एक चाहिँ यहाँनिर म कीर्तन चाहिँ फाटोफुटो गर्थेँ। कीर्तन यहाँनिर विदेशीहरू चाहिँ कीर्तन यस्तोमा एकदमै फेरि लालायित छन् क्या एकदमै। एकचोटि एकजना कीर्तन मैले आफैले होस्ट गर्थेँ। एकजनाले चाहिँ मलाई एउटा एन्भेलपमा के अरे बुक यताउता दिनुभएको थियो। त्योभन्दा अगाडि यो चाहिँ टर्निङ पोइन्ट, यो आध्यात्मिक धार्मिक एउटा धार्मिक पूजा आजा यो गर्ने भयो। आध्यात्मिक चेतना चाहिँ कहाँबाट भयो भन्दाखेरि एक दिन सपनामा एकजना ठुलो मान्छे हाम्रो गोदावरीमा धुनी छ, धुनी त्यो हाम्रो सिद्धबाबु पुरी महाराजकै त्यतै आगो भइरहने ठाउँमा सपनामा चाहिँ यो ठुलो मान्छे, मैले कहिले नदेखेको मान्छे आएर मैले चाहिँ खुट्टा समातेर टारेको छु, उहाँले चाहिँ मलाई टाउकोमा के के भनेर गर्नुभयो। मैले चाहिँ सपनाबाट निस्केपछि चाहिँ के भनेको लेखौँ भनेर डायरी र पेन खोज्न थालेँ। अन्त मैले बिर्सेँ के भन्नुभएको थियो त्यहाँनिर, त्यो मान्छेले के भने बिर्सेँ। अनि पछि यो एउटा कीर्तनमा एकजना मान्छेले गोविन्द यो तिमीलाई यो मनपर्छ होला, यो तिमीलाई यो भनेर मलाई दियो। अनि मैले यो कोठा सर्दै थिएँ, 3 महिनापछि उसले दिएको त 3 महिनापछि कोठा सर्ने बेला त मिलाउँदै गरेर त्यो देखेँ। त्यो खोलेर हेर्दाखेरि त्यो मान्छे मैले सपनामा देखेँ मान्छे त ठ्याक्कै त्यो उसले त्यो साथीले त्यो फोटो मलाई अनि उसको बुकहरू दियो। अनि मैले त्यसपछि यो मान्छेको बारेमा खोल्दा त्यो चाहिँ मान्छे चाहिँ स्वामी शिवानन्द सरस्वती ऋषिकेशको डिभाइन लाइफ।
ए अँ हो हो ए
त्यसरी त्यो मैले त्यहाँबाटै मेरो सुरु भयो। मलाई त्यसपछि खोज्न थालेँ, यो को रहेछ यो मान्छे। अनि त्यो मैले साथीलाई तैँले मलाई यो फोटो दिएको थिएँ, यो मान्छे को हो, यो त मैले सपनामा देखाएको थिएँ। अनि उसले मलाई यो चाहिँ मेरो गुरुको गुरु हो। अनि मैले त्यसपछि यो बुक किनेँ, उहाँको अटोबायोग्राफी किनेँ, 136 पेजको मात्र, 132 वा 36 पेजको मात्र। तर मैले त बुक पढ्नु बहुत गाह्रो भयो। 2 पेज पढ्यो फेरि अगाडिदेखि पढाउनु लाग्यो नि, फेरि 3 पेज पढ्यो फेरि अगाडि, 3-4 वर्ष लाग्यो मलाई त पुरै गर्न। अनि मैले सपनामा फेरि स्वामी शिवानन्दलाई देखेँ। अनि मैले शिव शिव सपनामा भने मैले स्वामी तपाईँको त मैले किताब पढ्नै सकिनँ, गाह्रो। तर त्यतिखेर अहिले चाहिँ मैले बुझ्दाखेरि चाहिँ के रहेछ भने मैले उहाँले त मलाई शब्द शब्दबाटै केही हुन्छ नि इनिसिएसन गरे जस्तो मलाई आफ्नो लाग्यो। मैले चाहिँ उहाँले मलाई केही सिकाउनु खोज्दा एक दिन चाहिँ मैले एक दिनमा एउटा बिहान चाहिँ मैले बिहानमै त पढेर सिधाएँ, तर मैले 4 वर्ष लाग्यो। त्यो कस्तो हुन्थ्यो भन्दाखेरि 2 पेज पढ्यो फेरि 5-10 पेज पढ्यो फेरि होइन सुरुदेखि पढाउन लाग्ने। त्यो 4 वर्षमा मैले त्यो 132 पेजको किताब एक बिहानमै सिधाएँ। त्यसमा स्वामी शिवानन्दसँग चाहिँ एउटा केही सम्बन्ध छ जस्तो त्यस्तो लागेर मसँग चाहिँ मैले तपाईँलाई मैले साधना के गर्छस्, यो गुरु छ के गुरु मैले फिजिकली हामी जस्तो त्यतिखेर त होइन, तर त्यो त्यही सपनामै त्यो धुनीमा मलाई त्यो इनिसिएटिभ गरे हो कि जस्तो लाग्यो। त्यो हो कि होइन थाहा छैन। त म इन्डिया नै गएको छैन है, उहाँको आश्रममा जानु त मन छ, तर कहिले हुन्छ तहिले हुन्छ। स्वामी शिवानन्द सरस्वतीलाई चाहिँ म गुरु मान्छु, तर त्यो गुरु के हो चेला हुने लायक छु कि छैन चाहिँ थाहा छैन फेरि।
त्यो पुस्तकको सारमा चाहिँ के रहेछ प्रभु, के रहेछ त्यो पुस्तकमा चाहिँ खास अलिकति सार?
उहाँको जीवनमा चाहिँ डक्टर, पहिला डक्टर यो बी गुड do good भन्ने क्या, सबैलाई राम्रो सबै भलो गर भन्ने, त्यो एकदम सिम्पल साधारण हो। तर त्यो शब्द एकदम साधारण छ, तर जीवनमा आफ्नो फलो गर्नु चाहिँ बहुत गाह्रो क्या, भन्न सजिलो छ, सत्य बोल्नुपर्छ भने सत्य बोल्नु गाह्रो छ नि होइन।
एकदमै गाह्रो छ, हो सही हो,
सबैलाई प्रेम गर्ने माया गर्नुपर्छ, त्यो झन् गाह्रो छ नि, भन्न सजिलो छ नि होइन।
एकदम हो सही।
त्यो अन्त बिस्तारै बिस्तारै मन त ऐना पुछे जस्तो क्या, बिस्तारै त हुन त हुन्छ, अब त बिस्तारै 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 अन्त गुरु कृपा चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्छ मलाई। गुरु कृपा भयो भने सबै सबै सम्भव छ।
जस्तो हजुरले साक्षात् शिवानन्द सरस्वती जस्तो महापुरुष सन्तको जुन सपनामा साक्षात्कार पाउनुभयो होइन, त्यो पछि हजुरको जीवनमा रूपान्तरण चाहिँ के के भयो? किनभने जुन रूपमा हजुरले हल्का रूपमा भरिरहनु भएको छ नि, यो त हजुरको दिव्य अनुभूति हो होइन? होइन, किनभने एक किसिमको कति मान्छेले गुरु खोजिरहेको हुन्छन्, मेरो गुरु कुन हो, मेरो परम्परा के हो, म कहाँ हो भनेर मान्छे भड्किरहेको अवस्थामा साक्षात् हजुरले सपना, किनभने यो दिनको सपना भयो, त्यो रातको सपना, दुवै सपनै हो, तर सपनामा त्यो जुन रूपमा हजुरले साक्षात्कार पाउनु हो भन्दाखेरि त त्यसपछिको हजुर आफूले पनि, हुन त हजुरले आफ्नै किसिमले गरिरहनु भएको होला, तर पनि मैले अलिक अझै रूपान्तरण चाहिँ हजुरमा केही भयो त त्यो पछि?
यो मैले जब त्यो किताब पढेँ, स्वामी शिवानन्दलाई भित्री रूपमा बुझ्न पाएँ, यो आफ्नो पूजा कीर्तन गर्दाखेरि स्वामी शिवानन्द ट्याक्कै चेहरा बसे जस्तो लाग्ने है त्यो। अनि त्यसपछि चाहिँ कीर्तनहरूमा धेरै साथीहरू आउन थाले, मान्छेहरू, यिनीहरू चाहिँ सबै फेरि शिवानन्द स्वामीकै त्यही लिनियजको भनौँ न, शिवानन्द स्वामीकै चेलाको शिष्यहरू। अनि मलाई फेरि अब त्यो आफ्नो मन परेको मान्छेको बारेमा हुन्छ नि, त्यही हुन्छ नि, कोहीसँग प्रेम भयो भने त्यसको बारेमै जाउँ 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 लाग्छ नि, त्यो भने मान्छेको प्रेम भयो। झन् यो स्पिरिचुअल आध्यात्मिक उसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो मान्छेलाई त अब गुरुको नजिक पुग्न जे पनि गर्न सक्ने क्या। त कोही मान्छेले स्वामी शिवानन्दको कुरा गरे म पुरै उनीहरूलाई खाना साना खाँदैन हुन्छ कि यो घरमै बोलाएर हुन्छ कि पुरै त उनीहरूको बारेमा उनीहरूको एक्सपिरियन्स सुन्ने, उनीहरूले सबैजना प्राय स्वामी शिवानन्द सरस्वतीको आश्रममा गएर बसे योगा सिकेको साथीहरू भयो उनीहरूको त सुन्ने। अनि उनीहरू इन्डिया जाँदाखेरि मलाई यो किताब ल्याइदिएन यो भनेर त्यो गएर अनि स्वामी शिवानन्दकै किताबहरू पढ्यो। अनि त्यसरी नै अनि कीर्तन स्वामी शिवानन्दकै रेकर्ड अहिले चाहिँ हामीलाई के सहिलो भने युट्युबमा हेर्न पाइयो सबै।
सही।
भएभरको के के आर्टिकल हुन्छ नि आफूलाई त्यही भयो मन परेपछि आफ्नो लागेपछि पुरै खोताले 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 गर्दै गएर त्यसरी गरियो भनौँ न। त्यसो अनि स्वामी शिवानन्दको पुरै जीवनी थाहा पाइयो, उहाँसँग अलि नजिक भए जस्तो लाग्छ।
यसमा अहिले जुन रूपमा हजुरले दर्शन पाउनुभयो त्यसपछिको अवस्थामा हजुर आफू तृप्त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, आफूले आफ्नो कर्तव्य गरिरहेको छु भन्ने हजुरलाई महसुस हुन्छ त प्रभु?
यस्तो हुन्छ मेरो आफ्नै यो चाहिँ भोगाइमा चाहिँ जे गरे पनि त्यो उहाँमै समर्पण गरेपछि आनन्द हुन्छ। जे गरे पनि या आमाले आफ्नो छोराछोरीलाई नराम्रो होस् त कहिले चित्त त्यो गल्ती गर्न लाग्यो भने आमाले बच्चा बच्चीलाई थाहा नै नपाइकन सुधारिदिन्छन्, तर बच्चालाई चाहिँ के लाग्छ भने हो मैले नै गरेको जस्तो लाग्छ। मेरो चाहिँ के छ भने सबै म चाहिँ शिवलाई नै समर्पण गर्छु। हरेक हुन्छ नि काममा होस् कि काममा गर्दाखेरि पनि म शिवकै सेवा गरेको छु। कोही मान्छे बाटोमा यताउता भेट्छ भने सबैजनासँग राम्रै बोल्ने उ गर्ने होइन, यो शिव भने शिवको बच्चा नै त्यही हुर्काइ नै त्यही फाउन्डेसनै मेरो त त्यही भयो। त्यो भक्ति भयो, भक्ति योगा हो त्यो भन्छ नि, त्यो भयो। त्यसले गर्दा नि एउटा राम्रो भयो। सबै चारैतिर शिव नै छन् जस्तो लाग्छ। त्यो भएपछि एकदम जीवन सजिलो हुँदो रहेछ। त्यो केही समस्या नै आउँदैन रहेछ। अब समस्या त आउँछ, त्यो घनले हान्दा घनले हाने थाहा नपाउने क्या, समस्या त आउँछ। तर समर्पण उहाँमै समर्पण गरिसकेपछि त्यो त केही नै होइन जस्तो लाग्दो रहेछ। त्यो रोग होस् कि यताउता केही होस् कि सानोतिनो झगडा होस्, केही पनि होइन जस्तो लाग्छ। अनि एउटा मलाई मनपर्ने चाहिँ यो दुःख, आध्यात्मिक चेतनाको लागि दुःख चाहिँ एकदम अनिवार्य हुन्छ चाहिने रहेछ। दुःख हुन्छ नि, दुःख एकदमै छ अनिवार्य। त्यो पेन एन्ड सफरिङ भन्छ नि, pain and suffering is must in spiritual journey भन्छन् क्या। यो आध्यात्मिक धार्मिक होइन, धार्मिक भने त हामी चाहिँ धार्मिक र आध्यात्मिकमा झुक्किन्छौँ क्या। आध्यात्मिक भने चाहिँ अलिक दिव्य भयो। आध्यात्मिकको लागि चाहिँ यो सफरिङ चाहिँ एकदमै, यो दुःख चाहिँ एकदम चाहिने रहेछ।
कस्तो रहस्यको कुरा खोलिदिनु भयो हजुरले।
त्यसको लागि चाहिँ
मैले हजुरको कुरा रोकेँ किनभने दुःख, मान्छेले दुःख चाहँदैन, हजुरले चाहिँ दुःख चाहिने रहेछ अनि मात्रै अघि बढ्न सकिन्छ भन्नु। यसमा अलिकति हजुरको पनि आफ्नो अनुभूति बताइदिनुहोस् न।
दुःख भन्नाले अब कस्तो भन्दाखेरि ल रोग केही लागेर रोग लागेर हिँड्नै नसक्ने भयो। त्यस्तो मलाई त्यस्तो चाहिँ बस्छु, मैले त औषधि चाहिँ खानु परेको छैन अहिलेसम्म होइन, दाँत भए त्यो अरे भयो। तर कहिले कहिले अब अनायासमै केही एकदमै गाह्रो भएर हुन्छ नि, कहिले कहिले त मौसम चेन्ज अथवा केही अथवा शरीरकै केही चेन्ज हुनको लागि गाह्रो हुन्छ, अथवा काममा केही बिर्ग्यो, अथवा भनौँ गाडी कहीँ जानलाई गाडी जानुपर्छ गाडी बिग्रियो, अन्त त्यसमा पनि आफूले पछि हटेर ओहो यो त केही शिवकै केही खेला छ यसमा त्यो सबै साधारण। अनि फेरि आफै त्यो शिवमा समर्पण, शिव अथवा जो आफूले जुनमा जेमा पनि विश्वास गरे होला, म चाहिँ शिवमा गर्छु त्यही भएर म शिव नाम भने, त्यो गरेपछि सबै कुरा खेल जस्तो लाग्ने रहेछ क्या, उहाँकै खेल भएपछि होइन, त्यो हार्ने त चान्सै छैन क्या। त्यो कृष्ण अर्जुनको साथमा भएपछि त कहाँ हारिन्छ त होइन।
यसमा हजुर एकदम दृढ हुनुहुन्छ।
एकदम एकदम अर्जुनलाई चाहिँ थाहा थिएन, तर म चाहिँ अर्जुनभन्दा बाटो छु होला, किन मलाई चाहिँ थाहा छ।
त्यो भयो नि, अर्जुनले हाम्रो त्यो लाइफ अर्जुनकोबाट सिक्यौँ नि त हामीले।
सही।
कृष्ण नै साथमा छन् भने त आँखा चिम्लेर फलो गरिन्छ नि। म नि त्यस्तो, मलाई चाहिँ शिव छन् मेरो साथमा भनेपछि त्यस्तो केही छैन। तर त्यो भन्नाले अब त्यो नराम्रो केही यता त गइएन। तर त्यो एउटा आध्यात्मिक चेतना आइसकेपछि चाहिँ त्यो भित्रले नै गाइड गर्दो रहेछ क्या, के राम्रो के नराम्रो आफै त्यो आफसे आफै अटोमेटिकली हुँदो रहेछ। त्यो चाहिँ म अहिले बुझ्दैछु अहिले। अनि आनन्द क्या, जहिले पनि आनन्द, जीवनै आनन्द जस्तो लाग्ने, समय नै आफै गइरहेको जस्तो लाग्ने क्या।
हजुरलाई त्यस्तो भ्रमहरूले कुनै त्यस्तो ऊहरूले धेरै सताएन, फेनोमेननहरू जुन हुन्छ नि दृश्य अदृश्य रूपमा पनि त्यस्तो हुन त विभिन्न किसिमका आवरोह अवरोह हुन्छन्। हजुर आफ्नो जीवनमा चाहिँ त्यस्तो कुनै घटित भयो कि भएको छैन प्रभु, त्यस्तो कुनै साधनाबाट विचलन गराउने?
त्यस्तो मलाई त्यस्तो चाहिँ छैन होला, त्यस्तो छैन होला। अब केटा मान्छे भएपछि राम्रो केटी देखेपछि हुन्छ होइन, त्यो एउटा त्यो भयो। अनि कहिले कहिले चाहिँ दिमागमा मैले यो साधना गरेँ भने चाहिँ यो प्राप्ति हुन्छ भने त्यो आयो, त्यो चाहिँ एकदमै फेरि गाह्रो हुने रहेछ। मैले त्यस्तो साधना भनेर त्यसरी गरेको छैन। मैले त्यही हाम्रै विश्वमोहनी गुरुबाट दीक्षा चाहिँ लिएको हो, तर मैले त्यति साधना चाहिँ त्यसरी गरेको छैन। त्यो एकदमै त्यो उहाँले भने जस्तो गरी गर्ने सकेको छैन। त्यो लायक अझै भाषण बनाउँदैछु भनौँ न। तर यो तपाईँले भन्नुभएको जस्तै कि बाधाहरू भनेर चाहिँ के हुन्छ भन्दाखेरि मेरो आफ्नै घरमा चाहिँ अब परिवारलाई कसरी रिझाउने, आमा बाउलाई कसरी रिझाउने, त्यो पनि बाधा हुनसक्छ। हाम्रो फेरि नेपालमा के हो भने आफूले जे गरे पनि अरूले के सोच्ला भन्ने हुन्छ, त्यो एउटा हुनसक्छ। तर मलाई चाहिँ त्यो आउँदै गर्छ, अरूले भन्दै गर्छ नि, आफ्नो उसमा चल्दै गर्ने हो। त्यो भन्नाले आफू पुरै त्यो आमा बाउलाई छाडिदिने त्यो गर्ने नि होइन, अपमान गर्ने नि होइन। तर आफ्नो यो आध्यात्मिक बाटो पनि हिँड्दै गर्ने, उता पनि गर्दै गर्ने, त्यो गरिरहेको छ अहिलेसम्म चाहिँ चलिरहेछ।
सहज साधनामा हुनुहुन्छ, सहज साधना।
तर एकदम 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 एकदम। तर मैले त्यो कतिजना म देख्छु उहाँहरू चाहिँ एकदमै तल्लीन भएर अब साधनामा लाग्नु भएको हुन्छ। तर म चाहिँ त्यति डिसिप्लिन चाहिँ छैन। आफ्नो गर्ने बिहान बिहान उठिन्छ, आफ्नो जप गरिन्छ। म चाहिँ बिहान उठ्नु साथै लेखेर जप गर्छु क्या, किताबमा लेखेर जप गर्, मालामा नि गर्छु, मालामा नि कहिले कहिले यताउता हिँड्ने बेला यताउता गर्छु।
ए ए
तर बिहान फर्स्ट चाहिँ लेखेर गर्छु। लेखेर गर्दाखेरि चाहिँ के हुन्छ भने हरेक के अरे बीज मन्त्रहरूको यहाँ दुख्छ फेरि, त्यो आफ्नो थाहा हुन्छ, लेख्दाखेरि त गाह्रो हुन्छ।
ए फिल गर्न पाइयो, फिल गर्न पाइयो।
हो, म चाहिँ त्यो त्यही मैले अघि नै हामीले भन्यौँ नि, यो दुखाइ पनि एकदम राम्रो दुखाइ क्या, राम्रो दुखाइ। तर फेरि म शिवले नै मलाई छोएको हो कि जस्तो लाग्यो।
कस्तो
त्यस्तो मानसिक हो, तर मानसिकबाट छुट्टै आनन्द आउँछ।
हजुरको साधना धेरै अघि बढिसकेको रहेछ, किनभने यत्तिको सहज अवस्था, यत्तिको प्रेमयुक्त, यत्तिको मुहारमा पनि तपाईँको त्यो एउटा उज्यालोपना अनि यो एक किसिमको दृढता देख्दाखेरि म आफूलाई पनि, किनभने अस्ट्रेलियामा बसेर यो किसिमको भाव आउनु भनेको त धेरै दिव्य हो नि त प्रभु।
यो चाहिँ के छ भने डर भएन भने चाहिँ बहुत सजिलो हुँदो रहेछ क्या। डर भन्यो भने डर पनि अनेक प्रकारको डर हुन्छ। डर त्यसमै समर्पण गरिसकेपछि आफूले जेमा विश्वास गरे पनि हुन्छ नि, गुरु भनौँ कि अब कृष्ण, शिव, पुरै म चाहिँ मैले भने नि अन्धो भक्त भएर हुन्छ नि, अन्धो भक्त हुनुहुन्न भने म चाहिँ अन्धभक्तै हो, अन्धभक्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पनि अन्धभक्तै हुनुहुन्छ होइन?
अन्धभक्त त्यही मजा त्यसमै छ। अनि
त्यसैमा छ हो। गुड रहस्य खोलिदिनु भयो।
किनभने आँखा त्यही त पनि भन्ने अर्जुन जस्तो कि अर्जुनलाई चाहिँ थाहा थिएन, अब त हामीलाई थाहा छ कृष्ण साथमा छन् भन्ने हामीलाई थाहा छ। अर्जुनलाई त पुरै कति महाभारतै भयो नि अर्जुन कृष्ण मेरो साथमा छन् भन्ने थाहा पाउनलाई।
कस्तो दिव्य।
अनि प्लस सङ्गतले नि धेरै फरक पार्दो रहेछ। यहाँ आइसकेपछि धेरैजना मान्छेको विदेशीहरूको छन् नि, धेरैजना ड्रग्समा लागेको फसेको, कुलतमा फसेको, अनि पछि उनीहरू चाहिँ योगा, यो हिन्दू संस्कार अपनाइसकेपछि उनीहरूको जीवनमा कसरी परिवर्तन आयो।
त्यो पछि नि त्यसले पनि प्रभाव पार्यो भने अरूले, किन हामी नै त ड्रग्समा लागु औषधमा लाग्नु परेन नि, अरू उनीहरूको जीवनबाटै सिक्यो नि त।
त्यस्तो।
त्यस्तो मरिसकेको मान्छे यो सनातन धर्म, योगा, योग, ध्यान त्यस्तो गर्दा उनीहरूको जीवन परिवर्तन भए देखेर त त्यसमा केही न केही रहस्य छ भन्ने थाहा पाइयो। यो त्यत्तिकै त्यो किताब पढाए त्यो एउटा त्यो कसैले त्यो बनावटी गरेको होइन, केही न केही त छ भन्ने भयो। अनि यहाँनिर विदेशीहरूले मलाई धेरै प्रभाव पार्यो भने विदेशीहरूले मेरो संस्कार के हो भने सिकाए, सनातन धर्म भन्ने कस्तो रहेछ भने उनीहरूले सिकाए।
अघि हजुरले एउटा राम्रो प्रसङ्ग उठाउनुभयो, किनभने अस्ट्रेलियामा पनि यो किसिमको चेतनाको स्तर फराकिलो जसरी विभिन्न साधनामा होमिरहनु भएको छ नि, जुन व्यक्तिहरू अझै नेपालभन्दा पनि नेपालबाट भौतिक रूपले सम्पन्न, समृद्धशाली, धेरै विकास गर्नुभएको व्यक्तिहरू पनि यो सनातनको साधनामा होमिनु भएको मूलभूत कारण चाहिँ हजुरले के देख्नुभएछ? किनभने हजुरले पनि त्यहाँ गएपछि थाहा पाउनुभयो, विभिन्न मान्छेहरूसँग जोडिनु भयो भन्नुभयो होइन, अलिकति हजुरले बुझ्नुभयो होला नि, खास उहाँहरूको चाहिँ के कुराले असन्तुष्टि हो कि अतृप्तता हो कि अझै बढी फराकिलो खोज हो, के हो?
के छ भन्दाखेरि धार्मिक र आध्यात्मिक भयो नि, रिलिजियस र स्पिरिचुअल लाइफ भन्छ नि। हामी चाहिँ धार्मिक माहौलमा हुर्क्यौँ, त्यसले नै हामीलाई माथि त्यो आध्यात्मिक रूपमा चेतना जागृत गर्न दिएन। त्यो बन्द जस्तो भयो क्या, बन्द जस्तो भयो क्या। एउटा आध्यात्मिक चाहिँ के हो रहेछ, त्यसको रसै छुट्यो क्या। एक्चुली त्यो मान्छेले त्यसको रस थाहा पाइसकेपछि त्यो अलिक खोजिरहन्छ खोजिरहन्छ क्या। तर यो नसा चाहिँ फेरि कस्तो नसा, यसले हानि नगर्ने रहेछ क्या। यसले त्यो मृत्यु पारीको देश भन्छ नि, मृत्यु पारीको देशको झझल्को दिने क्या। जीवन मात्रै त होइन रहेछ, खानु लाउनु यो सास फेर्नु मात्रै त्योभन्दा पनि ठुलो रहस्य केही छ। यो रहस्य थाहा पाउनुको लागि चाहिँ आध्यात्मिक जीवन चाहिँ एकदम आवश्यक रहेछ। प्राय मान्छे चाहिँ यहाँनिर कसरी लाग्यो भन्दाखेरि विदेशमा चाहिँ धेरै मान्छे ड्रग्स, त्यो पारिवारिक हिंसा, योबाट त्योबाट माहौलबाट गुज्रेपछि जीवन त यही पैसै ठुलो होइन रहेछ, घरै ठुलो मात्र होइन रहेछ, अथवा गाडी अनेक भयो नि सांसारिक। त्योबाट मान्छे धेरै खाएपछि मान्छे के धेरै खाएपछि हुन्छ के हुँदैन भएपछि मात्र मान्छेलाई चाह बढी हुन्छ नि, त्योबाट पुग्यो भन्ने हुन्छ नि। त्यसपछि मान्छेले अनि इस्टर्न फिलोसफी हुन्छ नि, अब यो हिन्दू सनातन धर्मको कहाँबाट कहाँबाट थाहा पाउँछन्। योग, मेरो विचारमा योग, यहाँ चाहिँ योगा भन्छन्, अङ्ग्रेजीमा चाहिँ योगा भयो, हाम्रो योग साधना, त्यसमा कसरी कसरी उनीहरू योगमा लाग्छन्। अनि योगमा लागिसकेपछि उनीहरूले योगबाट पनि त साधनाबाट पनि केही न केही रस त थाहा पाइन्छ। अब यो रस चाहिँ फेरि आध्यात्मिक रस चाहिँ कसरी छ भने अलिकति थाहा पाइसकेपछि बढी, अझै बढी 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 बढी, किनभने भित्र आफ्नो भित्रको त ईश्वरले एउटा त्यो रस थाहा पाएपछि उनले बढी माग्न खोज्छ। अनि त्यो ईश्वरकै उसमा लागिसकेपछि त त्यो बाहिर शरीर त कामै भएन नि, भित्रले नै तपाईँलाई लगिरहेछ भने शरीर भने त यन्त्र मात्र भयो, इन्स्ट्रुमेन्ट जस्तो भयो नि। त्यसरी मेरो विचारमा चाहिँ हाम्रो चाहिँ के खाउँ के लाउँ भन्ने हुन्छ, बेलुका खान पाइन्छ पाइँदैन भन्ने छ समस्या। विदेशमा त्यस्तो छैन। त्यसले गर्दा उनीहरूलाई के जे खोजको लागि पनि आँखा चिम्लेर लागेको भयो उनीहरूलाई, कहाँ बसौँला कहाँ के खाउँला भन्ने त्यो त्यसले गर्दा पनि हुनसक्छ उनीहरूलाई सजिलो। हाम्रो चाहिँ के छ भन्दाखेरि नेपालमा यो आध्यात्मिकमा लाग्नुपर्छ, मन्दिर जानुपर्छ भन्न सजिलो छ, तर पेटै ठिक छैन भने खाना बेलुका खाना पाइन्छ कि पाइँदैन, बस्ने ठाउँ ठेगान छैन भने त यो मन्दिर सन्दिर भने त ढुङ्गा नै हो, होइन र? तर यहाँ विदेशमा त्यो छैन, विदेशमा त्यही भयो, सहज भयो क्या। यहाँ चाहिँ त्यो सहजताको कारणले गर्दा अनि यो हाम्रो सनातन धर्ममा आकर्षित भएको होला। अनि धेरै मान्छेहरू चाहिँ यो अनेक हन्डर खाइसकेपछि उनीहरू इन्डिया जान्छन् क्या। इन्डिया चाहिँ उनीहरूको सुरुवात त्यहाँबाट भयो, इन्डियामा गयो, इन्डियाबाट यस्तो ऋषिकेश, हरिद्वार, यता यस्तोमा गयो उनीहरूले त्यहाँनिर त्यहाँ गइसकेपछि त त्यो रस त हो जीवन भने त यही खाना लाउनु मात्रै होइन, केही ठुलो रहेछ भने उनीहरू त्यसपछि लाग्छन् विदेशीहरू। प्रायः चाहिँ मैले थाहा पाएको हुन्छ है।
अनि उनीहरू चाहिँ फेरि एकदम पढेर हुन्छ नि। मेरो कति साथीहरू संस्कृत एकदम आउँछ फेरि, संस्कृत सबै संस्कृत पढेर। हामीलाई त कहाँ संस्कृत भन्नुलाई चाहिँ हामी संस्कृत भन्दा हाम्रो यो हो भन्ने हाम्रो चाहिँ त्यो भन्ने मात्र छ, त्यो भाग खान मात्र छौँ हामी, भाग हाम्रो हो भन्ने मात्र भयो। तर यहाँ विदेशीहरू चाहिँ एकदमै त्यो एकदमै तल्लीन भएर लागेर पढेर संस्कृत पढेर त्यसरी लागेपछि संस्कृत एकचोटि जानिसकेपछि त त्यो अब त्यो सब मेरो विचारमा त्यो ध्वनिबाटै पनि धेरै थाहा हुन्छ नि त। त्यसरी भयो होला, मैले देखेको छु।
त्यसमा अब अलिकति किनभने हजुर पनि अब काठमाडौँकै जन्म भनौँ, म पनि काठमाडौँ होइन, किनभने हामी संस्कार पनि एउटै पऱ्यौँ, किनभने एक किसिमको बुवा हजुरबुवाहरू त्यही संस्कार हुँदा हुँदै पनि तपाईँ हामी चाहिँ युवा छौँ नि त, भोलिका अझै कति युवाहरूले हेरिरहनु भएको छ, विदेशमा बस्ने पनि नेपालमै बस्ने पनि होइन।
हजुर,
अनि यहाँ के ग्याप भइरहेको छ, किनभने संस्कृत पनि कुरा नगरौँ, किनभने हामीले पढ्ने विद्यालयमा एक 6 क्लासमा संस्कृत पढ्यौँ हो क्यारे, त्यसपछि अब हामीले अलिअलि कुनै मन्त्रहरू च्यान्ट गरे पनि यो किसिमको हामी यस्तो धनी छौँ भनेका छौँ नि, कुरा त गर्छौँ नि होइन, एकदमै योग भूमि तपोभूमि, तर पनि केले चाहिँ यस्तो ग्याप भइरहेको छ हजुरलाई? अब यो चाहिँ भित्री एउटा व्यक्तिगत रूपमा मैले सोधिरहेको छु होइन, हजुरलाई पनि त लाग्ला नि किन यस्तो ग्याप भइरहेको छ?
मेरो विचारमा चाहिँ सहज भएन क्या, सहज भएन। सहज कसरी भएन भन्दाखेरि एउटा भाषा भयो, भाषै नभइदिएको ल संस्कृत चाहिएन ल भनौँ। हाम्रो यो पण्डितहरूमा मेरो त्यस्तो केही छैन, गुनासो छैन होइन। उहाँहरूले पनि के छ भन्दाखेरि स्कुल पढिन्छ नि, एक कक्षाबाट एक कक्षापछि दुई कक्षा गइन्छ, दुई कक्षापछि तिन चार चार हुँदै त्यो पदोन्नति हुँदै जान्छ नि, प्रमोसन हुँदै जान्छ नि। हाम्रो यहाँनिर चाहिँ के कसो पण्डितहरूले के गर्थे भन्दाखेरि मान्छेलाई जागरण गर्न नदिने क्या। अब तपाईँ आफै हिसाब गर्नुहोस्, नेपालीहरू आफ्नो जीवनकालमा कतिवटा भागवत कथा सुन्छन् होला, कति ठाउँमा जान्छन् होला, धेरै जान्छन्।
कति कति कति
परिवर्तन के भयो त? हामी त्यो खोज्दैनौँ। ओहो म यो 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 सो एन्ड सो पण्डितले लाउनु भएको थियो, त्यहाँ गई ए गरी यति दान गरी उति दान गरी, तर आफ्नो जीवनमा परिवर्तन के आयो त्यो क्वेसन कसैले सोध्दैनन् होइन। केही लगानी गरेपछि त केही आउनु पऱ्यो नि त्यो साधन। तर आफ्नो यो आध्यात्मिक उसमा पनि लगानी गरेपछि त केही देखेन भने त त्यो त कहीँनिर त गोलमाल छ। त्यो ग्याप त्यही भएको होला। ग्याप कहाँनिर भन्दाखेरि मन्दिर गयो, मन्दिर गयो, टिक गऱ्यो, सिद्धियो। भागवत सुन्नु गयो, सुन्यो, ओ यो गुरु सुरु यसमा दर्शन गर्यो, सिद्धियो। त्यो परिवर्तन आफ्नो छ नि भागवत सहज एउटा वास्तविक के छ भन्दाखेरि यदि मान्छेले पक्का भागवत गीता सुने भए, त्यसको अनुसरण गरे भए यो चोर डकैती यो अनेक दुर्व्यसन, यो हाम्रो अनेक बलात्कार अनेक छन् नि, ऊ त हुनै नपर्ने हो नि होइन र? ग्याप कहाँनिर भन्दा त्यही यो सोकल्ड गुरु भन्नेहरूले सबैजना त्यो छैनन् होइन, सबैजना हुनुहुन्न, तर प्रायः चाहिँ के भने बिजनेस भइदियो क्या, व्यापार। जब व्यापारमै सीमित हुन्छ, जे कुरा पनि लेनदेनमै त व्यापारमै ऊ हुन्छ। अब मैले अब राजनजीले 10,000 दान गर्यो भने म चाहिँ ओहो राजनले 10,000 दान गर्यो, म चाहिँ 12,000 गर्छु ल, त्यसमै सीमित भयो क्या।
अस्वस्थ प्रतिस्पर्धा, प्रतिस्पर्धा अस्वस्थ।
यो पनि हो राजनजी त्यहाँ गएर त्यो गुरुलाई भेटेर त उहाँले एकदमै सात्विक बन्नुभयो, ओहो उहाँको बोली पनि एकदम भएको छ, माधुर्य छ उहाँको, हो जीवन लबाई खुवाइ नै परिवर्तन भएको छ उहाँले, ओहो आफ्नो छोराछोरीलाई श्रीमतीलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यो देखेपछि ओहो मैले पनि त्यो राजनीतिको त्यो सुन त्यो छैन। फेरि हाम्रो त्यही हो नि, ओहो यहाँनिर गयो म त्यो मन्दिर गएँ, त्यो मन्दिर गएँ, त्यो मन्दिर त चाहिँ कहीँ नि गइनस् भने जस्तो हो क्या।
सही हो, कस्तो
त्यसमा बिग्रियो। किनभने हाम्रो के हो भन्दा ट्रेन्ड के हो भने मन्दिर गयो भने ठिक भयो, म एकदम धार्मिक भएँ, म शिव मन्दिर जान्छु, म शिव भक्त भएँ। मलाई पनि त्यस्तो, मै त्यस्तो थिएँ, मैले त्यसो ओहो म यो मन्दिर गएँ, आज यो मन्दिर गयो, त टिक गऱ्यो, टिक गऱ्यो, त्यो टिक गऱ्यो, टु do list टिक गरे जस्तो क्या। तर त्यतिमा हेर्नु चाहिँ मैले चाहिँ पछि के थाहा ओहो यो गरेँ त्यो त टाइम लस जस्तो भयो नि। त्यो मैले के त्यही भन्ने हाम्रो चाहिँ माहौल कस्तो भयो, धार्मिक माहौल या धार्मिक गुरुहरूको माहौल कस्तो, मान्छेले पदोन्नति हुँदै नदिने क्या, एक कक्षाको एक कक्षामा। त्यो भए चाहिँ काम भएन, तपाईँ आफ्नो बच्चा बच्चीलाई एक कक्षाको चाहिँ राख्नु हुँदैन नि।
सही हो, कस्तो राम्रो।
एक वर्ष रिपिट गरेर 2 वर्ष फेल भयो अरे, तर सधैँभरि जीवनभरि नै एक कक्षा पदोन्नति भएन कि। त्यही मेरो त्यो चाहिँ मेरो विचार, मेरो आफ्नै भोगाई पनि, त्यो मैले अब्जर्भ गरेको पनि हो।
किनभने कोही कोहीले त बोल्नु पर्यो नि हजुरले यो, किनभने हामीले सत्सङ्ग हो, सत्सङ्गमा त हामीले सत्य कुरा जुन बोल्दाखेरि चाहिँ हामी आफ्नो पनि विकास नहुँदाखेरि त हामीले जति नै साधनाको कुरा, जति नै नेपाल तपोभूमि योगभूमि भए पनि हामीभित्र सुख शान्ति आनन्दको ज्वार भाटा फुटेको छैन भने त हामीले प्रवचन गरेर मात्रै त के काम भयो होइन र?
त्यो चाहिँ एकदम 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 सही हो नि। अब त्यो त ठुलो महात्मा ल भनौँ न, अब त हामीले अब कुरा गऱ्यौँ नि आनन्दमयमा, त्यस्तै हरामी मान्छे आनन्दमयमा बसोस् कि कृष्ण भगवान्कैमा बसोस्, परिवर्तनै हुँदैन नि, होइन?
सही, कस्तो।
भित्रबाटै त्यो बत्ती बल्ने, आफूले बत्ती बाल्नु त आफैले बाल्नुपर्छ। अब मैले नै बत्ती बाल्नु भने त उज्यालो हुँदै हुँदैन नि। म अब यो अन्धकार, अहिले मैले बत्ती बालेको छु, उज्यालो छ। मैले बत्ती नै क्लिक नगरेको भए त अहिले हामी अँध्यारोमा हुँदै तपाईँले मलाई देख्नै सक्नु हुँदैन होइन। मैले आफैले के विचार गर्ने, मैले आफैले बत्ती बालेँ, त्यो बत्ती बाल्ने जिम्मा मेरै हो, मैले मात्रै गर्न सक्छु। आफ्नो भित्र जागरण, जस्तो सुकै ठुलो महात्मा, जस्तो सुकै मान्छे त्यो झस्काउँला होइन, यस्तो ए यो गर भनेर सम्झाउँला, तर त्यो निर्णय गर्ने, त्यो लागू गर्ने त मेरो आफ्नै हो नि, डिसिजन हो नि, चोइस हो नि।
व्यक्तिगत पुरुषार्थको कत्रो भूमिका रहेछ है प्रभु, किनभने त्यो व्यक्तिगतले चाह्यो भने जसरी अहिले हजुरले अस्ट्रेलियाबाट बसेर यो किसिमको चेतनाको फराकिलोको स्तरको कुरा गरिरहनु भएको छ भनेपछि ठाउँ जात जाति केही पनि छेकबार रहेनछ नि होइन त, त्यो आफ्नो जागरणको लागि।
अहिले मैले के विचार गरेँ भने, ओहो म नेपालको त्यो पनि लाग्दैन क्या, यो संसारै घर जस्तो लाग्छ अहिले चाहिँ। संसारै एउटा हुन्छ नि, युनिभर्सै मेरो घर हो यो नेपाल। यो कतिसम्म भन्दाखेरि नाम पनि मलाई हुन्छ नि, अब कहिले कहिले कता जाँदाखेरि पासपोर्टमा हुन्छ नि त्यो नेसनालिटी के हो भन्दाखेरि एन्सर दिनै बहुत यो नेपाली हो तर भन्नै गाह्रो हो नि क्या। त्यो नाममा के हो, नाम गोविन्दपुर हो, त्यो भन्नै गाह्रो हो नि। त्यो नाम यो कुन देशको कुन के भेष, त्यो जब आध्यात्मिकमा डुब्दै गएपछि सबै यो एक एक हो जस्तो लाग्ने चाहिँ क्या। सबै आफ्नै परिवार जस्तो, मान्छे मात्र होइन, आफ्नै यो के अरे यो जनावरहरू पनि ओहो यो नि आफै आफ्नै जस्तो लाग्ने, एकदम सहज हो नि क्या। यो कहाँनिर बिर्क्यो भने यही भ्रम छर्दिएपछि, अलिअलि भ्रम छर्दिएपछि त्यही भएको जस्तो लाग्छ मलाई। हाम्रो पहिलो कुरो व्यापार मात्रै भयो क्या, मेन कुरो गुरुहरूमा नि धार्मिक चेतना भएन होइन। सोकल गुरुहरू कतिजना गुरुहरू त हुनुहुन्छ एकदम राम्रो होइन, मान्छेलाई केही मान्छेमा जागरुक गरौँ भन्ने हुन्छ। अब कति मान्छे चाहिँ जागरुक भयो भने मेरो व्यापार गोलमाल हुन्छ भनिन्छ। अब तपाईँले भनौँ न, अब त्यो भागवत गीता सुन्ने जाने छ नि भने 7 दिनपछि अर्को 7 दिन, 7 दिन यहाँ लायो, अर्को महिनामा यहाँ छ, यहाँ छ भने अब यो गुरुहरूले त्यो सुन्नाउने भक्तहरूलाई यसरी भागवत गीता पढ्नु, यसरी यो पढ्नु, यो भनेको यो हो, यो भनेको यो भन्यो भने त मान्छेले त भागवत गीताको सन्देश यो छ भने थाहा भएपछि त भागवत गीता सुन्न त किन जानु पऱ्यो होइन? त्यो चाहिँ व्यापारै भइदियो क्या, व्यापारै भइदियो क्या। त्यो चाहिँ मैले यसो देख्दाखेरि चाहिँ
अब जस्तो अब यो त भयो त्यो ग्यापको कुरा। अब जस्तो अर्कति फराकिलो जुन हजुर पनि अब समृद्धशाली मुलुकमा हुनुहुन्छ होइन, भनेपछि अध्यात्म विज्ञान, किनभने विज्ञानले गर्दा अहिले हामी सँगसँगै जोडिएका छौँ होइन। अब हुन त सूक्ष्म रूपमा अध्यात्मको कुरा छ, सूक्ष्म रूपमा नदेखिने कुरा, भनेपछि यो यसलाई हामीले सन्तुलित गरेर समायोजित गरेर लान त सकिन्छ नि होइन?
हजुर एकदम सकिन्छ। यो तपाईँले च्यानल खोलेर गर्नुभएको छ नि, यसले मान्छे कतिजनालाई तपाईँले सुरु गर्नुभएको पहिलो दिन र अहिले आयो नि यो यात्रा छ नि, त्यसले गर्दा मान्छेलाई चेत अचेत रूपमा कतिजनालाई राम्रो भएको छ। अनि धेरैजनालाई एउटा भन्छ नि, कनिका हुन्छ नि, तपाईँले कनिका फाले जस्तो, कनिका सबैले टिप्दैनन्। अब अरू भनौँ बिउ छरे जस्तो क्या, सबै बिउ त उम्रिँदैन नि, कुनै कुनै हुन्छ। त्यसरी नै अनि आफ्नो एउटा चाहेपछि भगवान्ले आफै जुटाउँछ नि, आफै वरिपरि आफै। अहिले तपाईँ हाम्रो भाष त वरिपरि आफै आउँदो रहेछ क्या। अब तपाईँले गर्नुभएको नि यो छ नि, त्यो एक्सेस त सबैजनासँग छ नि होइन र, त्यो सबैजनाले हेर्दैनन्। अनि केही न केहीको भिडियोहरू चाहिँ है पुरै लाखौँ मान्छेले हेर्छन्। अब त्यो कोही यस्तो धार्मिक भन्छ मान्छेले, थोरै मान्छेले हेर्छन्, थोरै थोरै नै राम्रो हुन्छ। किन हाम्रो त्यो भित्रको उज्यालोले हुन्छ नि ज्योति सबैतिर छार्छ नि। अनि यो तपाईँले गर्नुभएको छ, यो तपाईँले विज्ञान यो कुरा गर्नुभयो नि, हामीले यसरी यो जुमबाट गरिरहेछौँ अनि प्रविधि नै प्रयोग गऱ्यौँ। अब यो प्रविधि दुईजना कुरा गरिरहेछौँ, अब तपाईँले अब अरूले हेर्छन्, दुईजना तिनजनाले मात्र भयो नि ओहो योबाट केही सिक्लान्, मैले सिके जस्तो तपाईँले कति ठुल्ठुलो महात्माहरूको लिनु भएको छ, त्योबाट सिके जस्तो त्यसरी हो नि।
सदुपयोग गर्दाखेरि त जे पनि राम्रो रहेछ है प्रभु।
एकदम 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 एकदमै हो नि। जे कुरामा पनि राम्रो नराम्रो सबैमा हुन्छ। तर यस्तो यो धार्मिक यस्तो आध्यात्मिक कुरा चाहिँ मान्छेको जब बेला भएपछि आफै आउँदो रहेछ क्या। यो किताबहरू भयो कि मान्छेहरू भयो कि सत्सङ्ग भयो कि त्यो भित्रबाट त्यो खोलिसकेपछि आध्यात्मिक भनेको कुरा चाहिँ त्यस्तो रहेछ क्या, त्यत्तिकै त्यो आउँदैन रहेछ। त्यो एउटा यात्रै रहेछ, यात्रामा त्यो पानी बगाए जस्तो कहाँनिर ठोकिन्छ भने त्यो यात्रा गरिसकेपछि मात्रै थाहा हुन्छ क्या।
सुरुदेखि नै हजुरले एकदमै दृढपूर्वक मैले हजुरलाई वाच निहालिरहेको छु भनौँ, किनभने आध्यात्मिक आध्यात्मिक भनिरहनु भएको छ र यो किसिमको उमङ्ग आनन्द र भित्रको कुरा पनि गरिरहनु भएको छ नि त। अब किनभने त्यो एउटा झल्कोले मात्रै पनि होइन होला, हजुरले धेरै नै यसमा मेहनत र पुरुषार्थ गर्नुभएको छ कि सूक्ष्म रूपमा जस्तो मलाई लागिरहेको छ।
पुरुषार्थ चाहिँ मलाई त्यति थाहा छैन है। के अरे यदि पूर्वजन्मको विश्वास गरिन्छ भने कहिले कहिले चाहिँ म पूर्वजन्मलाई पनि क्रेडिट दिन्छु, पूर्वजन्ममा केही गरे भएर होला त्यस्तो लाग्छ। तर मैले मान्छे राम्रो राम्रो सत्सङ्ग भयो भनौँ न, राम्रो मान्छेको सत्सङ्ग पाएँ होइन। तर कति कुरा अदृश्य रूपमा, कति कुरा चाहिँ भने यो नबोलिकन हुन्छ नि, अब कहीँ पशुपति जाँदाखेरि यो साधु मान्छेहरू चाहिँ मलाई एकदमै आकर्षित हुने, उनीहरूसँगै हुन्छ नि, उनीहरूसँगै बसिरहेर उनीहरूलाई हेरिरहेर हुन्छ नि, उनीहरूकै आसपासमा कुनै शब्द एक्सचेन्ज नगरिकनै हुन्छ नि, उनीहरूकै त उनीहरू बसेकै ठाउँमा हुँदाखेरि त्यहीबाट केही भयो कि जस्तो लाग्छ। त्यो साइलेन्टबाटै हुन्छ नि, त्यो अङ्ग्रेजीमा silent is the best communication भन्छ नि, त्यो चाहिँ मलाई एकदमै लाग्छ।
कस्तो दिव्य भन्नुभयो। हो,
प्लस म पशुपति 13-14 वर्षको उमेरदेखि पशुपति जान थालेँ, हरेक एकादशीमा जान्थेँ। त्यहाँनिर यो सङ्गीत कला प्रतिष्ठानमा भजन हुन्थ्यो, त्यहाँनिर मेरो गुरुबाले लानुहुन्थ्यो मलाई। अनि त्यहाँ भजन बाहेक मलाई चाहिँ त्यो अरू साधुहरू हुन्छ नि, साधुहरूको जीवनबाट चाहिँ बहुत आकर्षण हुन्थ्यो। अनि प्लस बङ्गाली बाबा भन्ने हुनुहुन्थ्यो एकजना, उहाँको आमा चाहिँ अहिले नै हुनुहुन्छ क्यारे, उहाँको वाइफ अहिले नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
दिव्यपुरीमा छ उहाँको भिडियो दिव्यपुरीमा राखेको छ।
हो, उहाँको बङ्गाली बाबासँग मलाई एकदमै साथी जस्तै क्या, अहिले आएर चाहिँ हो लाग्यो।
हजुर छ।
त्यतिखेर चाहिँ एकदम उहाँलाई भजन सुनायो अनि उहाँको सत्सङ्ग सुन्यो होइन, कुरा गर्यो, साथी जस्तै ख्यालठट्टा जस्तो गर्यो। तर त्योबाट पनि धेरै कुरा सिकिँदो रहेछ क्या उहाँको। ओहो, पछि मलाई चाहिँ के लाग्यो भने ओहो यति ज्ञान भएको मान्छे, ओहो बोल्दाखेरि कति मिठास, बोल्दाखेरि ओहो भने जस्तो हुन्छ नि। त्यो उहाँसँग एकछिन बसेपछि त्यो 3-4 दिनसम्म उहाँसँग बसे जस्तो लाग्ने कि, त्यो भाइब्रेसन हुन्छ नि। अनि प्लस अनि अर्को यो हाम्रो स्वामी प्रपन्नाचार्य, मलाई फेरि हजुरबासँग धेरै बसेर नै होला है, यो बुढा मान्छेहरूसँग बहुत बहुत आनन्द, छुट्टै आनन्द आउने क्या। अनि आफ्नै त्यो हुर्काइ नै त्यस्तो भएर होला, त्यो बुढाबुढीको सेवा गर्नुपर्छ है भन्ने बच्चादेखि नै त्यो आफ्नै त्यो छुट्टै आनन्द आउने क्या। अन्त मलाई त्यो बुढाबुढी यस्तो साधु सन्त देख्यो भने झन् उनीहरूसँगै बसिरहन्छु लाग्ने। त्यसले गर्दा नि त्यो अदृश्य रूपमा त्यो अनकन्सियसली नै त्यो चेतना बिस्तारै बढ्यो होला।
यो रूपान्तरण हुँदाखेरिको अवस्थामा चाहिँ आफूलाई थाहा हुँदो रहेछ आफ्नो स्वभावहरू बानीहरू परिवर्तन हुने हो कि कस्तो हुँदो रहेछ? हजुरले पनि अब यसलाई त निहालिरहनु भएको छ।
त्यो बिस्तारै त्यो चेतना हुँदै आएपछि त आफै छुट्टै भइदो रहेछ, त्यो आफ्नो ग्रुपै छुट्टै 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 जाँदो रहेछ। यो अब यो बोल्दाखेरि पनि हुन्छ नि त्यो अपशब्द यता चाहिँ आउँदैन रहेछ। त्यो बोल्दाखेरि पनि एकदमै त्यो धेरै नबोल्ने, बोल्ने त्यो अनावश्यक रूपमा हुन्छ नि मान्छे बोल्नुपर्छ भन्दैमा अनेक त्यसो हुँदै हुँदैन रहेछ। मैले आफै अब्जर्भ आफ्नै अब्जर्भ गर्दाखेरि बोलीमा शब्दमा पनि शक्ति छ भन्ने जस्तो ज्ञान हुँदो रहेछ। आफूले के बोलेको छु हरेक कुराले भाइब्रेसन क्रिएट गर्दो रहेछ क्या शब्दमा, शब्दले नै त्योबाट चाहिँ आफै आफै त आफूले सोचेर त आफै हुँदो रहेछ त। अनि आफ्नो सत्सङ्ग हुन्छ नि, सङ्गत कस्तो सङ्गत गरिन्छ त्यो पनि आफै हुँदो रहेछ। अनि प्लस अनि बिस्तारै अनि यो खानेकुरामा पनि बढी ख्याल गरिँदो रहेछ होइन। अनि कसैलाई दुःख नदिउँ जस्तो लाग्ने रहेछ।
आफै चेतना हुन्छ, कसैलाई दुःख हुन्छ नि, कसैको म चाहिँ कसैसँग भन्दाखेरि अरूकोमा पनि नजाउँ जस्तो लाग्ने, अरूलाई अरूकोमा गएपछि आफन्त गएपछि उनीहरूले खाना पकाउँछन्, न्यान गर्छन्, त्यो पनि दुःख, अरूलाई किन दुःख दियो जस्तो लाग्दो रहेछ। अनि आफूसँग केही छ भने आफूलाई केही चाहियो अरूलाई नै दिउँ जस्तो लाग्ने रहेछ। त्यो बिस्तारै बिस्तारै त्यो त्यस्तो भाव आउँदो रहेछ। त्यो मैले आफै यसो अब्जर्भ गर्दाखेरि अनि सहयोग हुन्छ नि एकदम, मान्छेलाई काहीँ केही दुःख पऱ्यो भने ओ सुरुमै जाउँ जस्तो लाग्ने, त्यस्तो भित्रबाटै भावना आउने त आफूले पुस गरेर होइन त आफै हुँदो रहेछ त्यस्तो।
एकान्तमा हुँदाखेरि, जस्तो एकान्तमा हुँदाखेरि कति हुन त विभिन्न किसिमका विचारहरू आउँछन् नि, त्यो विचारहरूलाई पनि नकारात्मक विचारहरूलाई आफूले काट्न सक्ने वा त्यसलाई हेर्न सक्ने कतिको आफूमा दृढता हुँदो रहेछ त?
मान्छे मेरो विचारमा जतिसुकै साधनामा तल्लीन भए पनि विचार भने अब नकारात्मक सकारात्मक त आफै आउँछ त्यो। तर जतिसुकै भए पनि नकारात्मकको शक्ति चाहिँ बहुत कडा हुँदो रहेछ क्या। किनभने त तपाईँको रिस उठ्दाखेरि कस्तो हुन्छ नि होइन, त्यो एकदम, तर त्यतिखेर त्यो शक्ति त्यतिखेर आफूसँग भित्रको शक्ति त थाहा पाउने एउटा माहौल पनि थाहा हुन्छ। रिस उठ्दाखेरि ओहो, तर त्यतिखेर चाहिँ आफू अलिकति पछि हटेर ओहो भनेर त शान्त हुन सक्यो भने त्यही शक्तिलाई अथवा सकेसम्म ध्यानमा रिस उठेको बेला आफूलाई मन नपरेको बेला त्यतिखेर ल भनेर बस्न सक्यो भने चाहिँ बहुत राम्रो हो। त्यो मेरो आफ्नै, त्यो चाहिँ आफ्नै भोगाइ। तर त्यो गाह्रो छ नि, त्यो मान्छे संसारमा त बस्नु पऱ्यो नि। संसारको यो डुङ्गा चाहिँ संसार भयो, सांसारिक डुङ्गा चढेर आध्यात्मिक मार्गमा चल्नु पर्ने त्यस्तो छ बाध्यता। तर त्यो के छ भन्दाखेरि कहीँ एकदमै रुममा हुन्छ नि, कोठामा धुवाँ छ भने त्यो कोठामा जानु मन छ भने त धुवाँ त खाइन्छ नि है। त्यो यो नकारात्मक विचार त आउँछ नि, जतिसुकै ठुलो चेतना भए पनि त्यो त सांसारिक कुरै हो नि, हामी यहीँ बसिरहेको छ होइन, त्यो त नकार्नै सकिँदैन नि। तर त्यसलाई कसरी आफूले कसरी लिने, त्यसमा त्यो मेन कुरा चाहिँ त्यो हो। अब तपाईँलाई भनौँ जतिसुकै चेत भएको मान्छे छ भने तपाईँलाई अब कोही आएर हप्काएर यानत्यान गरेर अनेक अपशब्द बोल्यो भने तपाईँले त्यसलाई कसरी लिन्छ, तपाईँकै त्यो चेतनामा भर पर्छ नि। तर आध्यात्मिक चेतना भए चाहिँ कसैले तपाईँलाई गाली गर्यो नराम्रो गर्यो भने सिधै त्यो अरूले भुक्यो भने आफूले भुकिँदैन कि, आफू पछाडि हटेर ए त्यो मान्छेलाई केही गाह्रो भएको छ कि त्यस्तो विचार आउँछ, त्यसलाई केही गाह्रो भएको छ कि, त्यसलाई घरमा केही भयो कि, केही दुःख छ कि, आन्तरिक दुःख छ कि भन्ने भित्रबाट करुणा जागर्दो रहेछ क्या। अनि त्यो भाइब्रेसन क्रिएट भएपछि त्यो मान्छेलाई नै नरम नरम बनाइन्छ क्या। अब त्यो कति मान्छेहरू साधना गर्ने मान्छेहरूको नजिक जाँदाखेरि आफूलाई आनन्द आश हुन्छ नि, तर भित्रको भाइब्रेसन, भित्रको त्यो गन्ध हुन्छ नि, त्यो त नकार्न सकिँदैन, त मान्छे जसले पनि थाहा पाउँछ नि। अब मानौँ तपाईँको दिन नराम्रो छ अरे, घरमा केही भयो कि अथवा रोगी हुन्छ अरे, तर कोही मान्छे आएर तपाईँलाई त आफूलाई थाहा छ मेरो आज राम्रो दिन छ, राम्रो चलाएको छैन, तर कोही मान्छे आज ओहो राजन कति हँसिलो, कति ऊ, कति तिमीसँग आउँदाखेरि मलाई कति आनन्द आयो भन्छ, तर आफ्नो चाहिँ तपाईँलाई के लाग्छ भने मेरो दिन आज जस्तो नराम्रो दिन कहिले पनि छैन जस्तो लाग्छ। तर त्यो के हो भन्दाखेरि मान्छे भित्रको गन्ध हुन्छ नि, भित्रको त आध्यात्मिक गन्ध, तपाईँले गर्ने साधना, तपाईँले गर्ने विचार, त्यो चाहिँ नकार सबैले थाहा नै पाउँदैन क्या तपाईँ जहाँ गए नि, त्यस्तो छ।
कस्तो गूढ रहस्य र कति हामीले सिक्नुपर्ने कुराहरू जुन हजुरले बताइरहनु भएको छ, किनभने हामी साधनाको विभिन्न माथिल्लो स्तरको कुरा गर्छौँ तर सूक्ष्म कुराहरू यी जुन छ नि, यसैले गर्दा नै हाम्रो साधना चिप्लिरहेको हुन्छ। जति साधना गरे पनि हामी अघि बढ्न सकिरहेको हुँदैनौँ होइन। यी विभिन्न एक एक पाटाहरू जुन रूपमा हजुरले केलाइरहनु भएको छ, म आफूले पनि कति आनन्द मानेर सुनिरहेको छु हजुरको यो।
यो त तपाईँले, यो त मेरो मात्र होइन, हामी दुईजनाकैबाट हुन्छ नि त्यो सिर्जित भएको हो नि। अब तपाईँले नसोधाए मैले थाहा नै पाउँदैन थिएँ होइन, तपाईँले मलाई माध्यम भइदिनु भयो नि, किन मान्छेको भोगाइ त सबैको एउटै हो नि।
सही हो। मलाई एउटा अघिदेखि एउटा जिज्ञासा, जुन हजुर त एकदम कीर्तन प्रेमी र बच्चैदेखि कीर्तनमा लाग्नु भएको छैन, अहिले पनि कीर्तन गरिरहनुहुन्छ होइन?
हो।
अलिकति यो कीर्तनको रस, अलिकति धेरै मान्छेले ध्यानको रस, अरू विभिन्न रसहरू, माला जपको, ध्यानको अरू कुराहरू गर्नु, तर यो कीर्तनको जुन छ नि गूढ रहस्य, जुन राम कृष्ण जे भनौँ भगवानको नाम लिने बित्तिकै एक किसिमको त्यहाँसम्म पुगिने भनेपछि यो कीर्तनको अलिक सूक्ष्म पक्षहरूलाई अलिकति यसलाई विस्तृत व्याख्या गरिदिनुहोस् न। कीर्तन भनेको चाहिँ के हो?
कीर्तन म ठ्याक्कै यही हो भन्छ म, त्यो एउटा अनुभव गर्ने कुरा शब्दमा हुन्छ नि, बहुत बहुत गाह्रो हो नि क्या।
होइन, हजुरको भाव
तर कीर्तन चाहिँ के चाहिँ मैले यो बिस्तारै बिस्तारै यो चक्रको बारेमा पनि बुझ्दै गएँ होइन, के छ हृदय चक्र हुन्छ नि, कीर्तनले चाहिँ हृदयको द्वार खोल्दो रहेछ क्या। हृदयको ढोका खोलिसकेपछि पुरै सबै संसार हो, संसार त मेरो आफ्नै वसुधैव कुटुम्बकम भने जस्तो त्यो हृदय नै खुल्ला भएपछि सबै आफ्नै जस्तो, सबै एउटा करुणा सबै जागृत। कीर्तनले चाहिँ त्यो गर्दो रहेछ। कीर्तन यो म्युजिक भनौँ न, म्युजिक यो, अनि प्लस हाम्रो यो नाम जप, यो नाम कीर्तनले त झन् त्यो हृदय नै खुल्ला भएर, जब हृदयको द्वार खुल्ला भएपछि त भगवान् बस्छन् नि होइन।
सही हो।
हामी के छौँ भन्दाखेरि हाम्रो त्यही कीर्तनले चाहिँ त्यही खोल्यो, अनि त्यसपछि त्यो दिव्य शक्ति आएर भित्र बस्छन्। अब तपाईँ शिव भन्नु कि यो राम कृष्ण होइन अनेक भन्नु चाहिँ त्यो कीर्तनले चाहिँ त्यही सिम्पल त्यही हो। कीर्तनले चाहिँ त्यही हृदयको त्यही साधारण उसमा हृदयको ढोका खोल्छ भनौँ न। मान्छेको आफ्नो आफ्नो अनुभव हुन्छ तर हजुर
कीर्तन गर्न पनि कुनैले संस्कार लिएर आउने हो कि कतिले अब सिकिराख्नु भएको हुन्छ, हार्मोनियम पनि सिकिराख्नु भएको हुन्छ नि किसिमको, हरे राम हरे कृष्ण गर्नु।
हजुर।
तर जुन रूपमा हजुरले यो बुझाइ, यो भोगाई, यो आध्यात्मिक चेतना जुन रूपमा फराकिलो भइरहेको छ नि एउटा कीर्तन प्रेमी व्यक्तिको, मैले चाहिँ त्यो अलिकति भित्र गहिराई र सूक्ष्म कुराहरू लिन खोजिरहेको छु होइन। त्यो कसरी, त्यो पनि कृपा हो कि कुन? फेरि हजुर पहिला सुरुमा हजुर मौन भन्नुभयो, पहिला सन्तहरूलाई म हेरिरहन्थेँ, अहिले पनि म, तर त्यस्तो व्यक्ति एक किसिमको कीर्तनमा आनन्दमय रूपमा जुन लाग्नु भएको छ भनेपछि त्यो चाहिँ अलिकति आफूले पुरुषार्थ गरेर हो कि यो आफ्नो बाटो त्यही हो कि यो कसरी थाहा हुँदो रहेछ त?
यो मेरो चाहिँ के भन्दा मैले भने नि सुरुमा त्यो त्यहाँनिर त्यो कवि प्रसाद गुरुको त्यहाँनिर अखण्ड कीर्तन हुन्थ्यो होइन, त्यसले त्यहाँनिर त्यो बीज सर्यो भनौँ न, र त्यो रस त थाहा पाएँ त्यो। म चाहिँ बिहानै 4 बजे 5 बजे त्यो मन्दिरमा जान्थेँ, उनीहरूसँग बसेको त्यो पहेँलो लुगा लगाएको उहाँहरू त्यो कीर्तन गाउने गुरुहरू भनौँ न, म चाहिँ बहुत आनन्द हुने क्या त्यो आनन्द। त्यो के रहेछ नि त्यो मन्त्र जप्दै जप्दै गरी त्यो भाइब्रेसन क्रिएट हुँदै जान्छ। अन्त भाइब्रेसन त्यो वरिपरि त्यो जो आयो त्यहाँ त्यसले तानिहाल्छ नि, त्यो चुम्बक जस्तो क्या, जस्तो सुकै मान्छे त्यो त्यसले तान्छ जान्छ क्या। जसुकै मान्छेलाई त्यो कीर्तनको बारेमा थाहा नै नभएको मान्छे पनि, किनभने यहीँ पनि मैले यहाँ कीर्तन गर्दाखेरि कोही विदेशीहरू कहिले पनि कीर्तन नसुने मान्छेहरू आएर बसेर अर्कोचोटि फेरि कीर्तन त्यो मान्छे आएको हुन्छ, तर उसलाई कीर्तन सिर्तन कीर्तन के हो भन्ने जान्नु पर्ने होइन रहेछ क्या। एउटा रसै त्यसको रसै ठुलो, त्यो शब्द त्यसको मिनिङ के हो भन्दा रस ठुलो रहेछ क्या। त्यो चाहिँ मलाई चाहिँ यो त्यही ठ्याक्कै तपाईँले भने त्यो मैले उत्तर दिन चाहिँ सकिनँ है, तर यो भोगाइ हुन्छ नि त्यो रस यो भने चाहिँ त्यो छुट्टै रस क्या, रस तर हानि नगर्ने रस क्या, रक्सी खाए पनि रस त त्यही रस हो, तर त्यसले हानि गर्छ। यो रसले जागृत गर्छ क्या, झन् जागरण बढाउँदो रहेछ क्या। त्यसमा केही न केही शक्ति चाहिँ छ, कीर्तनमा केही न केही शक्ति चाहिँ छ। तर काहीँ काहीँ भनिन्छ नि यो कीर्तन नै यो हरिनामै कलियुगको औषधि हो भन्ने जस्तो, त्यतिकै भने होइन होला।
हो हो हो, एकदमै।
तर यो आध्यात्मिक धार्मिक कति कुरा चाहिँ भोगाइले मात्रै थाहा हुन्छ कि त्यो भनेर किताब पढेर। अन्त भागवत गीता यो पनि किताब पढ्ने त शब्दै हो नि होइन, एउटा शब्दको पुञ्ज त हो नि, तर त्यो भोग्नु पर्ने रहेछ क्या, भोगाइबाटै सिक्दै जाँदाखेरि मात्र थाहा पाइँदो रहेछ। कति कुरा चाहिँ त्यो पढेर त्यो मात्रै थाहा पाइँदैन, भोगेर थाहा पाइँदो रहेछ।
त्यो भोग्नलाई पनि यस एक किसिमको यस्तो प्यासी भएर, भगवानको प्रेमी भएर, कीर्तन गाएर, आफूमा इमान्दारिता भएर यो किसिमको लाग्दाखेरि नै परमात्माले वा ईश्वरले भनौँ त्यो अनुग्रह थप थप दिनुहुने रहेछ कि जस्तो लाग्यो मलाई हजुरको यो।
कृपा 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 एकदम खाँचो छ। कृपा कृपा हुन्छ नि, तपाईँ गुरु कृपा भन्नु कि भगवत कृपा भन्नु, कृपा ग्रेस, अङ्ग्रेजीमा ग्रेस भन्छ नि, त्यो भएन भने चाहिँ केही पनि काम बन्दैन। कृपा चाहिँ एकदम अनिवार्य अनिवार्य। त्यो चाहिँ मैले आफ्नै मेरो त्यो गुरु कृपा भएन भने त्यो फर्मुलाले कामै गर्दैन।
कस्तो राम्रो,
कृपा हुनको लागि सुरुमा चाहिँ आफूले लाग्नु पऱ्यो, सरेन्डर भन्छ नि, समर्पित हुनु पऱ्यो क्या, समर्पित,
छल कपट बिना होइन, पूर्ण।
एकदम समर्पित भएपछि त तपाईँ हात खुट्टा केही भएन भने तपाईँ के गर्नुहुन्छ? समर्पित हुनुहुन्छ।
होइन? कसै तपाईँ आफू केही सिपला, कति मान्छेको चाहिँ त्यो त्यसमा हात खुट्टै नहुनु पर्यो, कति मान्छेको चाहिँ भोगाइबाटै ओहो योभन्दा नि छुट्टै केही रहेछ, यो संसारभन्दा नि बाहिर केही न केही छ। मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि यसबाट अलिकति पशुपति जाँदा त्यो मान्छे त्यहाँनिर जलाउने अन्त भयो नि, मेन मेरो त्यो आफ्नै परिवारको मान्छेहरूको स्वर्गीय हुँदाखेरि पनि 2-3 दिन अगाडि बोलिरहेछ। भनौँ न, अब जसको यो सबैले भोग्यो, सबैले नै भोग्छन्, मर्ने मान्छे जन्मिने सबैले देख्छन् नि आफ्नो जीवनमा। अब मानौँ कोही मान्छे आफ्नो मान्छे नजिकको मान्छे मरे, अब शरीर त्यही नै छ, आँखा त्यही छ, हात त्यही छ, नाक त्यही छ, मस्त निन्द्रामा छ जस्तो छ, तर त्यो उठ्दैन। त्यो नउठ्ने चाहिँ के रहेछ त? त्यो के चाहिँ छैन, त्यसले गर्दा त्यो लास भयो होइन। केही न केही एउटा केही थोपा, केही न केही त्यहाँनिर रस थियो र पो त हामी यसो अहिले तपाईँहरू म बोले जस्तो भयो। यहाँ भित्रबाट केही निस्क्यो भने त लास भयो नि, सब भयो नि।
सही, सही।
मैले त्यसले गर्दा चाहिँ म ओहो त्यो चाहिँ के रहेछ, त्यो तत्त्व के रहेछ त अनि त्योबाट पनि मलाई चेतना भयो, त्योबाट पनि मैले सिकेँ यो शरीर मात्र त होइन रहेछ, त्यहाँ केही न केही यहाँ भित्र छ, कहाँनिर छ भने म चाहिँ यहाँ जस्तो लाग्छ, केही न केहीले गरेर त हामी राजन भयो, म गोविन्द भयो होइन, नत्र त हामी लास हुन्थ्यौँ नि।
सही हो।
अनि त्यो कतिखेर जान्छ थाहा छैन, जतिखेर पनि जान्छ। अनि त्यसबाट चाहिँ अनि समर्पित भइदो रहेछ क्या। ओहो त्यो एउटा ठ्याक्क यसरी गइदिएपछि त त्यो सिद्धियो, त्यो अनुभव भएपछि चाहिँ समर्पण गरिँदो रहेछ क्या, त्यो समर्पण भाव आउँदो रहेछ। त्यो मैले चाहिँ त्यही पशुपति जाँदाखेरि आफ्नै हजुरबा आमा हजुरबा बित्दाखेरि एउटा जान्ने मौका पाएँ कि ओहो के रहेछ त त्यो, जसले गरेर चाहिँ हामीलाई मान्छे अथवा लास त्योबाट ज्ञान भयो भनौँ न।
अब हामीले दुईटा सेसन गरिसकेको छौँ, यो अर्को सेसन पनि सिद्धिन लागिसकेको छ, किनभने यो दिव्य आनन्दको अनुभूति भइरहेको छ, छोड्न त मन छैन।
हजुर।
तर पनि अब धेरै दर्शकहरूलाई लाग्न सक्ला यस्तो आनन्दको सत्सङ्ग हुँदाखेरि आनन्दको प्रवाह हुने व्यक्तिले बोल्ने मान्छेको दिनचर्या चाहिँ कस्तो रहेछ, अस्ट्रेलियामा बसेर उहाँको दिनचर्या कस्तो हुँदो रहेछ सुन्न मन लाग्यो भन्नु होला। अलिकति संक्षिप्त रूपमा दिनचर्या बताइदिनुहोस् न हजुरको।
म बिहान एकदम चाँडो उठ्छु, म 3:30-4 बजी उठिसक्छु, बिउजिन्छु भनौँ न, उठ्छु भन्दा बिउजिन्छु। मैले अघि नै भने नि सुरुमा हामीले मसँग चाहिँ युट्युबमा पुरानो रेडियो नेपालको भजनहरू सबै छ, 2 घन्टा ठ्याक्क हुने छ, 1.5 घन्टा 2 घन्टा। बिहान उठ्न सक्छु म त्यो बजाउँछु बिहान। अनि मलाई त्यो बच्चा बेला त्यो बच्चै जस्तो लाग्छ। अनि त्यो सुन्दाखेरि म त्यही आफ्नै गोदावरीमा त हजुरबासँगै छु, मन्दिरमा घन्टी बजे जस्तो लाग्छ। आफ्नो सुरु त्योबाट हुन्छ। अनि पानी सानी पिउँछु सुरुमा चाहिँ 1 लिटर पानी पिउँछु उठ्नु साथै। त्यसपछि अनि लेख्छु म, लेख्छु ओम नमः शिवाय, आफ्नो त्यो हुन्छ नि शिवको त्यो लेखेर जप गर्छु। अनि त्यसपछि चाहिँ यसो हिँड्छु, हिँड्दा आफ्नै ठुलो एरिया छ, हिँडेर खोला त्यो जान्छु। अनि त्यसमा जब हिँड्दाखेरि जप गर्छु, हिँड्दाखेरि मजाले जप गर्छु। अनि आएर अनि बस्छु, किताब पढ्छु एकछिन। त्यो गरेर 2 घन्टा त्यतिकै आफै जान्छ। प्रायः चाहिँ यही हुन्छ स्केड्युल। काममा जान्छु भने काममा जान्छु, काममा 9देखि 5। तर काममा पनि के लाग्छ भने म शिवकै सेवा गरिरहेको जस्तो लाग्छ काममा जाँदाखेरि पनि। ओहो, जो मान्छे भेटे पनि ओहो शिवकै स्वरूप जस्तो लाग्छ। कोही मान्छे रिसाउने या त्यहाँदेखि देखाएको छु भने पनि ओहो शिव नै जस्तो लाग्छ, शिव पनि त्यस्तो रूप त हुन्छ। अनि त्यसले गर्दा सबैजना शिवकै रूप रहेछ लाग्छ। त्यसले तपाईँलाई असरै पार्दैन।
सही हो।
कतिसम्म भन्दाखेरि अनि त्यो मेरो आफ्नै अहिले चाहिँ के लाग्छ, कसैले तपाईँलाई प्रशंसा गरोस् कि निन्दा गरोस् त्यसले फिट्टिकै छुँदैन। तपाईँले मलाई जतिसुकै फुर्काएर यस्तो उस्तो भने त्यसले मलाई छुँदै छुँदैन, राम्रो भने राम्रो हो। अब तपाईँले मलाई निन्दा गरे त्यसले छुँदै छुँदैन, किन म त मै छु नि होइन। अरूले दिने त्यो त राम्रो हो, नराम्रो चिज तर आफू आफ्नो रूपमै छु, शिवमा समर्पित छु। त्यो भएपछि त्यो त आफ्नो दिनचर्या छ, कामको बेला जस्तो भयो। अथवा म चाहिँ यहाँनिर बस्ने चाहिँ म बस्ने चाहिँ क्याथोलिक प्रिस्टसँग बस्छु। क्याथोलिक प्रिस्ट, तर उहाँ एकदमै देवीको भक्त, फेरि हाम्रो हिन्दू देवीको भक्त, उहाँ फेरि संस्कृतको पनि फेरि ज्ञाता।
यो विज्ञान भैरवको नि ज्ञाता, तर क्याथोलिक प्रिस्ट, क्रिस्चियनको प्रिस्ट भनौँ न उहाँको पेसा चाहिँ। अनि हिन्दू धर्मलाई एकदम माया गर्ने फेरि सनातन धर्म। कहिले कहिले म काम नगर्दा चाहिँ हामी भागवत गीता छ यहाँनिर कपी, अथवा कुनै कुनै अब शिवसूत्र अथवा भागवत गीता त्यसको बारेमा पढ्छौँ। भागवत गीताको ल भनौँ एउटा केही पढ्यो, त्यसले तपाईँलाई त्योबाट तपाईँले के बुझ्नुहुन्छ, त्यो संस्कृत तपाईँले बुझ्ने अर्को हुन्छ, मैले बुझ्ने अर्कै हुन्छ, त्योबाट हामी वाद विवाद गर्छौँ। त्योबाट त्यसरी नै अनि कुनै त्यसरी नै अनि कहिले कहिले अनि आफ्नै घरमा कीर्तन साथीहरू आयो, एउटा आध्यात्मिक विकेन्ड जस्तो मनायो, त्यसरी नै हो, त्यसरी नै बित्छ साधारण। यहीँ राति
साँझको समयमा चाहिँ हजुर त्यस्तो ध्यान भनेर साँझको समयमा बस्ने त्यस्तो अरू कुनै?
बेलुका चाहिँ 6:30देखि 7 आधी घन्टा हामी एउटा ध्यान जस्तो गर्ने ठाउँ छ,
ए हजुर हजुर,
त्यहाँ गरिन्छ, आधी घन्टा गरिन्छ। तर कहिले कहिले चाहिँ म शान्तमा बस्नु मनपर्छ। यसो म कामबाट आउँछ, त्यहाँनिर केही एनिमल जनावर छ, तिनीहरूसँग एकछिन बिताउँछु। भेडाहरू छन् क्या टन्नै, 5वटा भेडा छ, खुल्ला त खुल्ला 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 त उनीहरूसँग टाइम बिताउँछु, उनीहरूसँग बिताउँछु।
फोटो हालिरहनु भएको।
यहाँनिर म कामबाट आउँछु, सुगाहरू आउँछन् टन्नै, उनीहरूसँग एकछिन बिताउँछु, टाइम बिताउँछु, उनीहरूलाई खानदेउ गऱ्यो, अनि यसो हिँड्यो, खोलामा गयो, तल खोलामा गयो, शान्तसँग बस्यो, अन्त प्रकृति हेऱ्यो, यस्तै त्यस्तै साधारण, त्यस्तो एकदमै छैन। अनि अब आफूले मैले हाम्रो विश्वमोहनी गुरुबाट दीक्षा ल्याएको थिएँ, बिस्तारै बिस्तारै त्यो उहाँले सिकाउनु भएको दीक्षाको त्यो कामाख्या देवीको दीक्षा दिएको त्यो बिस्तारै बिस्तारै गर्नु कोसिस गर्दैछु।
हजुरको अवस्था निकै सहज रहेछ, निकै आनन्द, किनभने भगवान प्रेमी, भगवत प्रेमी, शिव प्रेमी जे भनौँ एउटा निकै आनन्ददायक र दृढ अवस्थामा हुनुहुँदो रहेछ। निकै खुसी लाग्यो, निकै आनन्दको अनुभूति भयो। हामीले पनि यो दिव्यपुरी मार्फत हजुरको अनुभूति रेकर्ड गर्न पायौँ, म आफूले साक्षात गर्न पाएँ, अरूले पनि यसको रस लिनुहोस्। र अन्त्यमा, किनभने यो दुईटा सेसन सिद्धिसकेको छ, हजुरसँग अझै धेरै दुने इच्छा हुँदाहुँदै पनि मैले यो बिट मार्दैछु। अन्त्यमा हजुरले अब अन्त्यमा दिव्यपुरी वा समग्र दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ अन्त्यमा?
के अरे साधना यो आध्यात्मिक जीवन एकदम गाह्रो छ भनेर त्यो त्यसरी लिनु पर्दैन, एकदम सजिलो छ होइन। एउटा आफूले विचार राम्रो बनाउनु पऱ्यो, सकारात्मक विचार गराउनु पऱ्यो। मेन कुरा आफूले आफूलाई प्रेम गर्न सिक्नु पऱ्यो।
मनको पर्दा हटायो भने ईश्वर चिन्नेछौ। मनको पर्दा हटायो भने ईश्वर चिन्नेछौ। मनको ऐना साफ गरेमा, मनको ऐना साफ गरेमा आफूलाई देख्नेछौ। मनको पर्दा हटायो भने। मनको सृष्टि, मनको स्थिति, मनको संहार हो। मनको सृष्टि, मनको स्थिति, मनको संहार हो। मनको संसार मनकै नाता, मनको संसार मनकै नाता, सुख दुःख मनकै हो। मनको पर्दा हटायो भने। तिमी मन होइनौ, शरीर होइनौ, तिमी मन होइनौ, शरीर होइनौ, न त नाम र रूपै हौ। सबदेखि अलग साक्षी चेतन, सबदेखि अलग साक्षी चेतन, स्वरूप तिमी नै हौ। मनको पर्दा हटायो भने।
अति गहिरो छ, मनको धुलो अति बाक्लो छ। मनको पर्दा अति गहिरो छ, मनको धुलो अति बाक्लो छ। सन्त शास्त्रको सहारा लिएमा, सन्त शास्त्रको सहारा लिएमा आफूलाई चिन्नेछौ। मनको पर्दा हटायो भने ईश्वर चिन्नेछौ। मनको ऐना साफ गरेमा, मनको ऐना साफ गरेमा आफूलाई देख्नेछौ। मनको पर्दा हटायो भने, मनको पर्दा हटायो भने, मनको पर्दा हटायो भने।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।